मेरो प्रतिनिधित्व भनेकै आइएम होइन the voice of the speechless है, बोल्न नसक्ने मान्छेहरूको आवाज हो अर्को। म नगर प्रमुख हुनुभन्दा अगाडिको मेरो त्यो 10-15 वर्षको स्ट्रगल त्योहरू तपाईँहरूले निहाल्नुभयो भने त्यही देख्नुहुन्छ।
पहिलोचोटि तपाईँ धरानको मेयर उठ्दा त कति 700 न कति
नो, 422 भोट।
422 भोट।
422 लिएको त्यतिखेर पहिलो म उठ्दाखेरि नगर प्रमुखकै पदमा उठेको थिएँ। त्यहाँ थुप्रै रुँदै हुनुहुन्थ्यो हाम्रा श्रमदाताहरू होइन, अनि सबै मान्छे उदास भएको देख्दाखेरि मैले चाहिँ उहाँहरूलाई एउटा ढाडस दिएको। म सधैँको लागि यता आएको त होइन नि त, म त प्रतिनिधित्व उहाँहरूकै हो। तथापि उहाँहरू अब कस्तो भने एउटा परिवार जस्तो हो क्या हामी होइन। श्रमदानमा ठुलो भाँडामा भात पकाएर खान्छौँ हामी होइन। जहिल्यै घुलमिल जनतासँग म के अरे भएर बस्दाखेरि त्यो एउटा परिवारको सदस्य विदेश गएको जस्तो लागेर होला। सकारात्मक कुरामा पनि फेरि हामीले नराम्रो भन्नु थाल्यौँ भने त त्यो त फेरि त्यसले त परिवर्तन ल्याउँदैन। हामी त परिवर्तन ल्याउन आएको मान्छे हो। त्यस भएको कारणले एज लङ एज राम्रो बाटोमा सरकार हिँड्छ तबसम्म हाम्रो साथ सहयोग रहन्छ। बालेनजी चाहिँ बोल्नुहुन्न, अब नबोलेपछि त्यहाँनिर त्यो धेरै सकस हुन्छ क्या भोलिको दिनमा। मैले देख्दा चाहिँ हाम्रो काम पनि सकस हुन्छ, उहाँहरूको पनि सकस हुन्छ। अब हामी त बोलेरै आएको मान्छे हो फेरि हेर्नुहोस् होइन, भाषणै गरेर चुनाव जितेर आएको हो नि त म त, नत्र एक्लैले तपाईँको कहाँ जित्थ्यो तपाईँको त्यो होइन उपमहानगरपालिकाको नगर प्रमुखको पद पनि त्यो भाषणै गरेर जितेर आएको हो नि त म त। प्रतिवेदन भनेको अब पहिला त मैले हेर्नु पऱ्यो, हेर्नुहोस् होइन, त्यो सिरानी जत्रो प्रतिवेदन, यत्रो ठुलो भोल्युम भएको प्रतिवेदन त्यो त हेरिसक्नु पऱ्यो होला होइन र। चिज हो धेरै छ हौ यहाँ त, धेरै छ कुराहरू। अब यो विषय धेरै लामो विषय छ, यसैले तपाईँको एक महिना जान्छ। अब यसमा जिज्ञासा, प्रश्न, प्रतिप्रश्न, उसको उत्तर, फेरि त्यो उत्तरभित्र के अरे निस्किने प्रश्न, यसले धेरै लामो लान्छ। फागुन 4 देखि 18 भित्र सबै थोक गर भन्छ, अनि कसरी सक्ने, कहाँ जाने कहाँ नजाने। अब हाम्रो देशको भौगोलिक स्थिति के छ, अब यहाँदेखि अब धरानदेखि सोलुखुम्बु जाँदाखेरि 2 दिन लाग्छ, जाँदै 2 दिन लाग्छ, आउँदा 2 दिन लाग्छ हो। अनि उता डडेलधुरा कहिले पुग्ने है, अब कहिले पुग्ने त्यता, त्यस्तो छ स्थिति।
अब हेलिकप्टर चढ्यो भने फेरि अर्को।
हेलिकप्टर चढ्यो भने कहाँबाट पैसा ल्यायो, अब चढ्ने मेन कुरा त पैसा नै छैन होइन, चढ्यो भने पनि फेरि अब त्यो गीत फेरि खतरा आउँछ। प्रधानमन्त्रीले पनि आफ्नो फेरि देखाउनुपर्छ, आफूबाट सुरु गर्नु। जस्तै गोजी चेक गर्ने होइन, मैले नियम बनाएँ म सरकारमा, मेरो गोजी सुरुमा देखाउनुपर्छ क्या तपाईँलाई। मेरो गोजीमा चाहिँ मैले के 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 लुकाइराखेको हुने, अनि तपाईँको गोजीबाट चाहिँ मैले छान्दै छान्दै उहाँको गोजी छाम्दिने, उहाँको गोजी छाम्ने, मेरोमा चाहिँ नछाम्ने हुन्छ, हुनु भएन। प्रधानमन्त्रीले पनि सुरुमा आफ्नो 3 पुस्ते 7 पुस्ते देखाउनुपर्छ होइन, कताबाट जोडेको हो।
यो विश्व लिम्बूलाई चाहिँ माटो पार्टीको भनेर जुन खालको विरोध भइरहेछ नि, उहाँ तपाईँको पार्टीको सदस्य हो?
पत्रकारले मैले सदस्यता लिने के अरे दिने गरेको छैन, पत्रकार सदस्य हाम्रो हुन सक्दैन। उहाँले जुन दिन पत्रकारिता छोड्नु होला त्यो दिन उहाँको आफ्नो स्वतन्त्र विचार हो, जहाँ जानु चाहनुहुन्छ जाँदा हुन्छ, हाम्रोमा आउँदा पनि मोस्ट welcome छ।
ल मान्यज्यू, स्वागत छ है।
हुन्छ, धन्यवाद।
कस्तो भयो आजको शपथ ग्रहण?
ठिकै भयो, राम्रै भयो।
यो तपाईँ शपथ ग्रहण सकेर बाहिर निस्किँदा तपाईँको फोटो भिडियो चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल बनायो केहीले।
कस्तो खालको फोटो भिडियो?
एउटा चाहिँ तपाईँतिर बालेन शाहले नहेरेको, अर्को चाहिँ तपाईँ मोबाइलमा व्यस्त भएको।
ए त्यो सामान्य कुराहरू हो, त्यस्तो कुराहरू के वास्ता गरिराख्नु त्यो।
तपाईँले स्ट्याटस नै लेख्नुभएको थियो नि होइन?
स्टेटस के भन्नाले?
मोबाइल चलाएको देखेँ तर बालेन र रविको कारण।
ए त्यो पछाडि त्यो ती सामान्य कुराहरू हो। के के न्युज यस्तो छ, न्युज पोर्टलहरूले पनि हुने नहुने कुराहरू लेखिराख्नु हुँदैन होइन। कसले के लायो कसले के खायो भन्दा पनि काम के गर्यो, कस्तो कुराहरू गरे भन्ने कुराहरू चाहिँ त्यहाँनिर विषयवस्तु हो के। को कता फर्क्यो, कसले आछी गर्यो, कसले चाहिँ नि होइन खोक्यो भन्ने कुराहरू त्यो समाचारै होइन नि त्यो। त्यस्तो त्यस्तो कसले पानी खायो, कतिचोटि खायो होइन, को तपाईँको चाहिँ नि शौचालय गयो भन्ने खालको कुराहरू त्यो त्यस्तो पनि हुन्छ न्युज, त्यो होइन त्यो।
बालेन रविको कारण कति समय शपथ ग्रहण रोकियो भन्ने तपाईँको जुन आशय थियो नि,
मैले त्यहाँ हेरिरहेको थिएँ, 12 मिनट 46 सेकेन्डमा आउनुभयो उहाँहरू, त्यति ढिलो भयो
त्यो उहाँहरूकै कारण ढिला भएको।
हो। त्यो घडी हेरिरहेको थिएँ म त्यहाँ, त्यो छ।
त्यो शपथ ग्रहण लगत्तै तपाईँ आज केही सुकुम्बासी बस्ती होइन, जुन भर्खरै राज्यले भत्काएको थियो, त्यहाँ जानुभयो।
त्यो मैले अस्ति आउँदै गर्दा पनि देखेको थिएँ। अनि कस्तो भने म चाहिँ फिल्डमा काम गर्ने मान्छे हो होइन, त्यसले गर्दा म अफिसतिर भन्दा पनि प्रायः जसो अब खेतबारी खोला खोली जहाँ चाहिँ नि अब दुःख पिर व्यथा होइन, जहाँ भनौँ न एक खालको आर्तनाद छ जनताको, त्यतातिर पुग्ने पहिल्यैदेखिको मेरो बानी हो।
हजुर।
अनि के कस्तो रहेछ भनेर मैले अब त्यो मोबाइलमा मिडियामा हेरेको मात्रैले त हुँदैन भनेर फिल्डमै गएको थिएँ। त्यहाँ अब 4-5 जना त्यहाँका स्थानीय पीडितहरूको सम्पर्क नम्बर पनि मैले ल्याएको छु। उहाँहरूसँग मेरो अब सम्पर्क रहन्छ र के भएर छ भन्ने म डिटेलमा बुझ्छु।
त्यहाँ गएर बुझ्दा चाहिँ के पाउनुभयो?
अब जग्गा चाहिँ सार्वजनिक जग्गा हो भन्ने खालको दाबी रहेछ त्यहाँ, तर त्यहाँनिर त्यो घर बनाएर बसेका चाहिँ मान्छेले लगभग अब 15 वर्ष 20-22 वर्ष अगाडिदेखि बसिरहेको भन्ने कुरा रहेछ, त्यस्तो रहेछ। त्यसले गर्दाखेरि के रहेछ भनेर चाहिँ म बुझ्नु गएको हो। त्यहाँ थुप्रै मान्छेहरू बिजोगको अवस्थामा रहेछन्।
जस्तो त्यो खालको समस्यामा परेकाहरूको दिनदुखी गरिब पीडित होइन, श्रमिकको मुद्दा चाहिँ अब हिजो सडकमा उठाउनुहुन्थ्यो, पालिकामा हुनुहुन्थ्यो, अब सदनमा
हो हो हो, त्यही कुराहरू मैले बोक्ने हो मैले। हो हो, सदनमा जान्छ कुरा, निरन्तर जान्छ।
निरन्तर।
त्यही हो। वास्तवमा म मेरो प्रतिनिधित्व भनेकै आइएम होइन the voice of the speechless है, बोल्न नसक्ने मान्छेहरूको आवाज हो अर्कोसँग। म नगर प्रमुख हुनुभन्दा अगाडिको मेरो त्यो 10-15 वर्षको स्ट्रगल त्योहरू तपाईँहरूले निहाल्नुभयो भने त्यही देख्नुहुन्छ।
त्यो
बोल्न नसक्ने मान्छेको आवाज बोल्छु क्या म, बोलिदिन्छु, त्यो चिज हो। त्यसले गर्दाखेरि अब धेरै कारणले गर्दा बोल्न नसक्ने मान्छेहरू हुन्छन् नि त, पहुँच बाहिरका, अब यो त्यो थुप्रै समस्याहरू भोगिरहेका त्यस्ता मान्छेहरूको आवाज बोल्ने हो र त्यस्ता मान्छेहरूलाई न्याय दिलाउनको लागि लड्ने हो म।
निरन्तर अब हिजो सडकबाट अब सदनबाट।
अब त कानुन लेख्ने ठाउँमा पनि छौँ हामी होइन, हाम्रो कुराहरू सुन्नै पर्छ। त्यो चाहिँ
जस्तो नि अब तपाईँलाई भेट्दाखेरि चाहिँ नि मेयरज्यू मेयरज्यू भनेकोले अहिले पनि मुखमा चाहिँ मान्य भन्दा नि मेयरज्यू नै।
त्यो लामो समय गयो नि त त्यो प्र्याक्टिस, त्यसले गर्दा हो। ठिकै छ।
जीवनको कुनै त्यो कालखण्डमा होइन, जति बेला तपाईँ त्यो सडकबाट आवाज उठाउनुहुन्थ्यो नि, आज सदनमा आइपुग्दाखेरि त्यो कल्पना गर्नुभएको थियो?
कल्पना त मैले गरेकै थिएँ, कता कता यस्तो संयोग लाग्छ क्या, संयोग पनि होला जस्तो लाग्छ। एकचोटि मैले त्यस्तै उसमा हो पासिङ, त्यही उसमा सधैँ अब सडकमा बसेर आवाजहरू उठाउने सामान्य अभियान गर्थेँ। एक दिन म त्यो नगरपालिकाको प्रमुखको कुर्सीमा बसेको हुन्छु भनेर एकजनालाई भनेको थिएँ क्या। अनि ठ्याक्कै अब यो खोकी चल्यो, यो पनि न्युज बन्छ होला,
होइन, स्वास्थ्य अलिक
के भयो? होइन होइन, अहिले अचानक के भयो, त्यो छ। त्यसले गर्दा त्यो पनि ठ्याक्कै भयो। अनि अचम्म लाग्छ एकचोटि मैले त्यस्तै पासिङ उसमै हो बानेश्वर बाहिरबाट मेरो माइला दाईसँग, उहाँ अहिले अस्ट्रेलिया हुनुहुन्छ, एक दिन दाई म त्यहाँभित्र हुन्छु भनेर भनेको थिएँ कि, अनि त्यो ठ्याक्कै याद आउँछ क्या। त त्यत्तिकै भने मैले त्यो एक दिन म त्यहाँभित्र हुन्छु भनेको थिएँ कि, अरे यसलाई गर्छस् तैँले भन्नुहुन्थ्यो, अहिले अस्ट्रेलिया हुनुहुन्छ। अनि आज त्यो कुराहरू याद आयो।
भित्र शपथ ग्रहण गर्दा।
त्यसो याद आयो। अहिले पनि त्यो कुराहरू त्यो के के बोलिँदो रहेछ, त्यो पुग्दो रहेछ हौ जस्तो लाग्छ।
तर उद्देश्य त अब त त्यहाँको मात्र होइन नि त, होइन?
त्यहाँको मात्रै होइन, मैले त्यस्तै पासिङ उसमा, पासिङ मोमेन्टमा त्यतिकै मैले भनिदिएको थिएँ क्या धरानमा पनि एकजना साथीलाई। म एक दिन म त्यहाँभित्र त्यो मेयरको कुर्सीमा बसेर काम गरिरहेको हुन्छु भने त्यसले रेलामा रेला लिएको थियो होइन। आज पनि यसो सम्झेँ, त्यो याद आयो। त्यो चाहिँ
जीवनलाई यसो फर्केर हेर्दाखेरि नि मान्यज्यू, के पाए के गुमाए जस्तो लाग्छ?
मैले केही पाएँ जस्तो त लाग्दैन, तर यति चाहिँ हो कि मलाई अहिले मान्छेले चिन्छन्। यो कुरा मैले आफ्नो परिचय मैले बनाएँ, मैले पाएको त्यति मात्रै हो, अरू केही पनि मैले पाएको छैन। र परिचय फेरि यसरी बनाएँ कि केही आशासहित, मान्छेको आशासहितको र विश्वास गर्न योग्य खालको एउटा पात्रको रूपमा चाहिँ आफ्नो परिचय मैले बनाएँ। त्यो कुरामा चाहिँ म अत्यन्तै धेरै अब जीवनमा मसँग भनौँ न सहकार्य गर्नुहुने, मलाई साथ सहयोग गर्नुहुने, साथै मलाई मन नपराउनु हुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। कमसेकम मलाई मन नपराउने, मेरो विरोध गर्ने र आलोचना गर्नेहरूले पनि मलाई नोटिस गर्नुभयो नि त। त्यसले गर्दाखेरि उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। मैले पाएको चाहिँ त्यो जस्तो लाग्छ। अहिले चाहिँ परिचय भयो, पहिला अब थिएन परिचय मेरो। त्यस्तो चाहिँ गुमाएको त मैले केही गुमाए जस्तो लाग्दैन, केही गुमाए जस्तो लाग्दैन,
गुमाएको चाहिँ यहाँसम्म आइपुग्दा।
लाग्दैन त्यस्तो के गुमाएँ भन्ने लाग्छ र। जीवन हो, जिउनु थियो, अब यो लाइनमा के अरे जिउँदै आइयो, त्यही चिज हो, केही पनि गुमाए जस्तो लाग्दैन।
जस्तो
त्यस्तो सम्झना।
तपाईँसँग होइन, अब धरान सत्रका वडाध्यक्ष, पूर्व वडाध्यक्ष, उहाँले तपाईँको बारेमा भन्दा पनि के कयौँ कुराहरूमा मेरो विमति होला, तर हर्क साम्पाङको एउटा विषयमा लागेपछि लागेको लागेकै गर्ने बानी उहाँबाट मैले त्यो कुरा चाहिँ सिकेको छु भन्नुहुन्थ्यो क्या।
उहाँ सुने मैले तपाईँहरूको कुरा सुने, मैले हेरेँ त्यहाँ हेरेँ, भन्दै हुनुहुन्थ्यो, क्लिप एउटा हाइलाइट क्लिप बनाउनु भएको छ, त्यसमा देखेको थिएँ। म निरन्तर चाहिँ भयङ्कर निरन्तर मान्छे हो, निरन्तर म लागेपछि चाहिँ लागेको लागेकै लागेको लागेकै लागेको लागेको। त्यो उहाँले पनि भन्नुभयो होइन, स्वीकार्नु
होइन, धेरै कुरामा विमति होला, तर उहाँसँग मैले सिकेको कुरा चाहिँ त्यो हो भन्दै हुनुहुन्थ्यो क्या।
हो। म लागेपछि साह्रो लाग्छु, साह्रै नै लाग्छु, खोइ त्यो चाहिँ किन हो
तपाईँबाट अरूले सिक्ने कुरा पनि सम्भवतः पहिलो कुरा चाहिँ त्यही होला, पछाडि फर्किनु हुँदैन।
खोइ। म पछाडि खास फर्केर हेर्दिनँ, निरन्तरता चाहिँ म दिन्छु जस्तै नै लाग्छ।
एक्लै हुँदा पनि त तपाईँ त्यो बेला त्यो हाते माइक बोकेर होइन, त्यो धरानका गल्ली गल्ली
मलाई फरक पर्दैन, मसँग कतिजना साथी छन्, साथीले साथ दिन्छन् दिँदैनन् भन्नेसँग अहिले पनि मलाई फरक पर्दैन। त्यो मैले त्यो देखेको मेरो गन्तव्य त्यहाँसम्मको म यात्रा तय गर्छु भनेर त्यो ठानेपछि हो त्यस्तो खालको एकोहोरो रहेछु म, त्यही कुरा भन्नुभएछ उहाँले, हाम्रो मनोजजीले।
कुनै बेला नि सबैबाट होइन छोडिदिउँ, आफ्नो जिन्दगी बाँचौँ भन्ने चाहिँ लागेन? समाजका मुद्दा उठाउँदा थकित हुनु भएन?
होइन, त्यो त्यस्तो मलाई लागेन हौ, त्यस्तो लागेन। साथीहरूले पनि साथ नदिने, अब यो पब्लिकले जस पनि नदिने भन्ने हिसाबले जुन एउटा हरेस खाने स्थिति जुन सामान्यतया देखा पर्थ्यो होला, तर मलाई चाहिँ त्यस्तो लागेन। म चाहिँ त्यो च्यालेन्जहरू थुप्रै के अरे मैले चाहिँ जीवनलाई एउटा चुनौतीको रूपमा पनि लिएर पनि होला हौ, त्यस्तो होला।
तपाईँको पुरानो भिडियोहरूमा तपाईँहरूलाई चाहिँ अपहेलना गरेको अलिकति होइन?
हो, त्यही कुराहरूले गर्दा त त्यो मान्छेमा त्यो हुँदो रहेछ कि जति मान्छेले तिरस्कार गर्छ त्यति धेरै हामी चाहिँ अब फोकस्ड हुँदो रहेछौँ भन्ने कुरा चाहिँ मैले भोगेँ, त्यही कुरा सिकेँ, त्यो चिज हो।
त्यो
दुनियाँले जसले हामीलाई अपहेलना होइन, तपाईँको अपमान जेसुकै गरोस् न, तर आफू निरन्तर लागिरह्यो भने आफ्नो गन्तव्यमा पुग्न सकिन्छ भन्ने जीवनमा मैले त्यो कुरा सिकेँ, त्यो कुरा भोगेँ। अब त्यसलाई सफलता भन्ने या खुड्किलो भन्ने, अब जसले जे भन्दा पनि हुन्छ, मलाई चाहिँ त्यस्तो जस्तो लाग्यो मलाई।
पहिलोचोटि तपाईँ धरानको मेयर उठ्दा त कति 700 न कति
नो, 422 भोट।
422 भोट।
422 लिएको त्यतिखेर पहिलो।
म उठ्दाखेरि नगर प्रमुखकै पदमा उठेको थिएँ, उपनिर्वाचन भएको थियो त्यतिखेर चाहिँ मैले त्यति मात्रै पाएँ, तर हरेस खाइनँ। फेरि नेक्स्ट ट्राई गरेँ, ट्राई गर्दा मैले जितेँ भन्नाले पहिलो भएँ। त्यसपछि अहिलेको यात्रा यहाँसम्म आइयो, यस्तै छ।
अब धरानमा तपाईँले जति गर्नुभयो नि होइन, त्योबाट पनि सम्भवतः सिक्नुपर्ने कुराहरू धेरै छन् होइन। तर अब माननीय भइराख्दाखेरि जिम्मेवारी त बढेको छ।
बढेको छ।
तपाईँले धरान छोडेर आउँदै गर्दा मैले धरान बिर्सेको छैन है भनेको मैले भिडियोहरू हेरेको थिएँ कि।
हो, त्यहाँ थुप्रै रुँदै हुनुहुन्थ्यो हाम्रा श्रमदाताहरू होइन। अनि सबै मान्छे उदास भएको देख्दाखेरि मैले चाहिँ उहाँहरूलाई एउटा ढाडस दिएको। म सधैँको लागि यता आएको त होइन नि त, म त प्रतिनिधि त उहाँहरूकै हो। तथापि उहाँहरू अब कस्तो भने एउटा परिवार जस्तो हो क्या हामी होइन। श्रमदानमा ठुलो भाँडामा भात पकाएर खान्छौँ हामी होइन। जहिल्यै घुलमिल जनतासँग म के अरे भएर बस्दाखेरि त्यो एउटा परिवारको सदस्य विदेश गएको जस्तो लागेर होला रुनुभयो, थुप्रै रुनुभयो, विशेष दिदीबहिनीहरू रुनुभयो विशेष गरी।
तपाईँलाई पनि त्यति बेला अलिक गाह्रै भएको थियो होला।
तर मैले चाहिँ त्यही हो अब उ गरेँ, सम्झाएँ उहाँहरूलाई त्यसो नगर्नु भनेर।
तपाईँको नि अब भुइँ मान्छेको आवाज त तपाईँ बोल्नु नै हुन्छ होइन, तपाईँलाई चिने कि?
हो, खासमा म बोल्ने त्यसकै लागि नै आएको हो, म खासमा त्यसकै लागि नै आएको। जो बोल्न सक्दैन नि उसकै आवाजमा बोल्छु। सक्नेले त बोलिहाल्छ नि होइन। जो हिँड्न सक्दैन उसैलाई बोकेर हिँड्नुपर्छ मैले, जो बोल्न सक्दैन उसैको बोली बोल्नुपर्छ होइन। जो गरेर खान सक्दैन उसैलाई सहयोग गर्नुपर्छ। जो गरेर खाइरहेछ, बोल्न सक्छ, कुद्न सक्छ, दौडन सक्छ, उड्न सक्छ, उसको लागि हाम्रो आवश्यकतै छैन। जनप्रतिनिधि भनेको चाहिँ नसक्नेकै लागि हो कि। त्यो क्यारेक्टर चाहिँ ममा छ, रहिरहन्छ।
अबको भूमिका चाहिँ कस्तो हुन्छ? त्यो बोल्ने त छँदैछ होइन।
हजुर, अब त्यही हो। अब के अरे हामी सबैभन्दा पहिला चाहिँ विकासभन्दा ठुलो देश हुन्छ भन्ने बुझेको मान्छे म। देशको स्वाधीनताको पक्षमा हामी बोल्छौँ, असमान सन्धि सम्झौताहरू हामी गर्न दिँदैनौँ, देशको अस्तित्वको लागि हामी बोल्छौँ होइन। सार्वभौम जनताले जिताएर पठाएको मान्छे पनि हौँ, त्यसो भएको कारणले। र स्वाधीनताको पक्षमा, भौगोलिक अखण्डता, राष्ट्रिय एकताको पक्षमा होइन, विकास, सुशासन र समृद्धिको पक्षमा सरकारले सकारात्मक कदम चाल्छ भने त्यसलाई हामी प्रशंसा पनि गर्छौँ होइन, सहयोग पनि गर्छौँ। तर त्यसको फेरि विरुद्धमा होइन, अब चाहिँ नि भनौँ न जनताले दुःख पाउने खालको कामहरू अहिले जुन अघि भर्खर भन्नुभयो होइन, त्यो खालको गतिविधिहरू भयो भने त्यसको चाहिँ फेरि हामी त विरोध गर्छौँ। राम्रो राम्रो भन्नुपर्छ, त्यो त गर्नु पर्यो नि।
सकारात्मक कुरामा साथ हुन्छ।
सकारात्मक कुरामा पनि फेरि हामीले नराम्रो भन्नु थाल्यौँ भने त त्यो त फेरि त्यसले त परिवर्तन ल्याउँदैन। हामी त परिवर्तन ल्याउन आएको मान्छे हो। त्यस भएको कारणले एज लङ एज राम्रो बाटोमा सरकार हिँड्छ तबसम्म हाम्रो साथ सहयोग रहन्छ।
जस्तो सरकारलाई 2/3 पुग्नको लागि अझै 2 सिट बाँकी भएको हिसाबले तपाईँहरू जस्तो पार्टीलाई चाहिँ समेटेर लिएर जाने अथवा भनौँ तपाईँ होइन काम गरेर आएको मान्छेलाई काम गर्ने ठाउँमै राखौँ भनेर चाहिँ भोलि सरकारमा मिलेर जाउँ भन्ने प्रस्ताव आयो भने के हुन्छ?
हामीलाई त्यो म्यान्डेट होइन होइन, हामीलाई त त्यो सरकारमा जानु काम गर्नु भन्ने जनादेश होइन नि त। त्यसले गर्दाखेरि जनादेशले हामीलाई जे भनेको छ त्यो गर्छौँ हामी। जनताको आदेशभन्दा दायाँ बायाँ हाम्रो महत्त्वाकाङ्क्षा अथवा अरू के के हुँदैन। हामीलाई जनताले सरकार गठन गर अथवा सरकार चला भनेर म्यान्डेटै दिनु भएन। त्यो
भनेको सहकार्य गर्ने अहिले ठाउँ छैन सरकारमा चाहिँ।
अहिले त्यो देखिँदैन। किन सहकार्य गर्ने? अब जस्तै यस्तो छ, अब स्पष्ट बहुमत आएको छ होइन, र स्पष्ट बहुमत आएर अब सरकार गठन गर्नुमा त के कुनै पनि किसिमको बाधा व्यवधान त छैन त्यहाँ त होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब एकलौटी सरकार उहाँहरूले चलाउनु पर्छ, चलाउनुहोस् भन्छु म त। त्यो हो। हामी चेक एन्ड ब्यालेन्स गर्छौँ, सल्लाह सुझाव दिन्छौँ होइन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने हाम्रो पनि तपाईँको त्यो धारणा एउटा एक खालको मार्गदर्शन रहन्छ, ती कुराहरू हो।
त्यो तपाईँले सञ्जालमा नि अब बालेन प्रधानमन्त्री बन्ने लगभग निश्चित भइराख्दा पनि रवि भइदिए चाहिँ हुन्थ्यो भन्ने खालको।
अझै पनि म त रवि भइदिए हुन्छु भन्छु, अझै पनि। किनभने उहाँ चाहिँ एउटा स्पिकिङ मुखरित मान्छे हो कि। सरकार भनेको अभिभावक हो। अभिभावक भइसकेपछि जस्तै एउटा परिवारको अभिभावकले होइन सारा आफ्नो केटाकेटी, आफ्नो छरछिमेकी, इष्टमित्रको सबैको कुरा सुन्नुपर्ने हुन्छ, प्रश्न आयो भने उत्तर दिनुपर्ने हुन्छ नि, हुँदैन? त्यो उत्तर दिने गुण चाहिँ रविमा धेरै छ के, रविजीमा धेरै पाउँछु म। उहाँ मुखर हुनुहुन्छ, he speaks होइन। बालेनजी चाहिँ बोल्नुहुन्न, अब नबोलेपछि त्यहाँनिर त्यो धेरै सकस हुन्छ क्या भोलिको दिनमा। मैले देख्दा चाहिँ हाम्रो काम पनि सकस हुन्छ, उहाँहरूको पनि सकस हुन्छ। अब हामी त बोलेरै आएको मान्छे हो फेरि हेर्नुहोस् होइन, भाषणै गरेर चुनाव जितेर आएको हो नि त म त, नत्र एक्लैले तपाईँको कहाँ जित्थ्यो तपाईँको त्यो होइन उपमहानगरपालिकाको नगर प्रमुखको पद पनि त्यो भाषणै गरेर जितेर आएको हो नि त म त। अहिले पनि तपाईँको चाहिँ नि 2 महिनामा राष्ट्रिय पार्टी त भाषण गरेरै बनाएर ल्याएको होइन।
ओ
त्यस्तै हामी त भयङ्कर मुखर मान्छे हो के है। हामी गरिब दुखीको कुराहरू सोध्न चाहन्छौँ, सुकुम्बासीको कुराहरू सोध्न चाहन्छौँ, सडकमा बसेका मान्छेहरूको कुराहरू सोध्न चाहन्छौँ, अलपत्र भएका योजनाहरूको कुराहरू सोध्न चाहन्छौँ, नयाँ योजना कसरी बनाउने भन्ने बारेमा हाम्रो विचारसहितको सल्लाह सुझावसहित प्रश्न राख्न चाहन्छौँ। अब यी सारा कुराको उत्तर दिनु परेन कि बोल्दिनँ भनेर हिँडेर भयो त?
होइन, ठाउँमा भएपछि त अब जवाफ दिनुहुन्छ होला।
कि त बोल्दिनँ भनेर हिँडेर पाउँछ त धर। सरकारको प्रति जवाफदेही हुनुपर्छ भन्दा जनताप्रति। जनताको सबभन्दा ठुलो सदन कुन हो भन्दा प्रतिनिधि सभा, त्यसको सदस्य हामी प्रतिपक्षको नेतृत्व भनिसकेपछि हामीले गरेको प्रश्नको उत्तर उहाँले दिनुपर्छ पर्दैन होला? त्यो त पर्छ हो।
दिनुहुन्छ होला।
त्यो हो, त्यो त्यतिखेर त भनेको त त्यतिखेर हाम्रो सहजताको लागि चाहिँ रविजी भए हुन्थ्यो भनेर मैले भनेको, अहिले पनि भनिरहेको छु। तथापि अब उहाँहरूको टुङ्गो लागेर भोलि शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन, त्यो छ।
जानुहुन्छ शपथ ग्रहणमा?
अब यस्तो छ, त्यो मैले तपाईँलाई भने नि त्यो कुरा हो। अब त्यो अर्को विषय, त्यो अर्कोतिर जाउँ न, त्यो त कता लानुभयो फेरि, त्यो
तपाईँलाई यो
सामान्य कुराहरूतिर कता लानुभयो फेरि।
होइन, एक समय तपाईँ र बालेनको निकै त्यो दाजुभाइको साम्यता थियो कि, यद्यपि अहिले अब तपाईँलाई त्यो नामबाट पनि अलिकति असहज
थियो त होइन त्यस्तो होइन, नामबाट असहज होइन, केही पनि होइन।
निकटता त थियो है मेयर सर, आउने जाने,
त्यस्तो होला, थियो होला, तर त्यस्तो तर तपाईँको त्यो वैचारिक हिसाबबाट हामी प्रश्न अब उहाँ बोल्नुहुन्न थियो, त्यही हो होइन। हामी अब निकै बोल्ने मान्छे
जेनजी आन्दोलन पछाडि उहाँले अलिकति बेवास्ता गर्दा
होइन। जेनजी आन्दोलनको बेलामा जुन खालको एउटा गतिविधि भयो, अब त्यसलाई कतिचोटि मैले भन्ने होइन।
तपाईँ त फोन धरानबाट काठमाडौँसम्म फोन गर्दै आएको भन्ने।
अब त्यो छोडिदिउँ, अब त्यो अर्को च्याप्टरमा बोकेर यहाँ अब हामी के अरे सांसद भइसक्यौँ, अब कता फेरि त्यतातिर फर्किराख्ने। अब त्यो प्रतिवेदनका कुराहरूको बारेमा बरु होइन, त्यतातिर अब बिस्तारै सरकार फोकस गरोस् भन्छु म त।
यो धेरै जनताले चाहिँ नि अब प्रधानमन्त्री हो हुनेवाला होइन, कुरा नगरौँ भन्दा नि उहाँको कुरा त आइहाल्छ, नबोले पनि काम गर्ने मान्छे हो बालेन शाह भन्दै गर्दा हर्क साम्पाङ जो काम गरेरै आएको मान्छे, तपाईँको दृष्टिकोणमा चाहिँ के छ?
आउँछ। यस्तो छ हेर्नुहोस्, किन बोल्नुपर्छ भन्दाखेरि सुशासनको एउटा आधार हुन्छ पारदर्शिता। पारदर्शिताको लागि चाहिँ बोल्नुपर्ने हुन्छ के। जस्तै तपाईँले मलाई प्रश्नहरू सोध्नुहुन्छ, धरानको बारेमा सोध्नुहुन्छ, इभन मेरै दिनचर्याको बारेमा सोध्नुहुन्छ, त्यतिखेर मैले उत्तर दिएँ भने यस्तो रहेछ भनेर त्यो एउटा प्रष्टता पारदर्शिता हुन्छ नि त, त्यो हुन्छ कि। अब सरकार बोल्दै नबोल्ने सरकार होइन, के हो त त्यो? अब कसरी थाहा पाउने त होइन? वाट सरकारले के गर्दैछ त नेक्स्ट तपाईँको चाहिँ नि 2 वर्षमा के गर्दैछ, 3 वर्षमा के गर्दैछ, यसपालि के गर्दैछ होइन, हिजो के गर्यो, के गर्ने हो भन्ने कुराहरू तपाईँको चाहिँ नि एउटा बोल्दाखेरि त थाहा हुन्छ नि त, भन्न खोजेको मैले त्यो हो। अब बोल्दै नबोली सरकार चलाउने हो भने त अब त्यो कस्तो खालको सरकार हुन्छ होला, त्यसले सुशासन ग्यारेन्टी गर्छ गर्दैन भयो त, त्यो चिज हो। बोल्नुपर्छ। यो मुख चाहिँ के को लागि त, भात खानेलाई मात्रै त होइन होला होइन।
धेरै पनि बोल्नु हुँदैन नि भन्छन् फेरि कोही।
धेरै त किन बोल्नु त, धेरै किन बोल्नु, सोधेको प्रश्नको उत्तर दिनु होइन। तपाईँको नाम के भन्दा किशोर श्रेष्ठ, त्यति त भन्नु पऱ्यो होला नि त। नाम के हो भने चुप लागेर बस्यो भने के भयो त त्यो?
तपाईँलाई चाहिँ विरोधीहरूले फेरि धेरै बोल्छ हर्क साम्पाङ भन्छन् क्या?
अझै यो त थोरै भइरहेछ। विरोधीले त विरोधै त गर्ने हो त, अरू कुरा केही गर्न भ्याउँदैन होइन, अरू कुरा केही बिगारेको छैन, त्यही अब के आरोप लाउने भन्दा त्यो कुरा भन्नु। तर मैले उहाँहरूको पनि हकहितको लागि बोलिरहेको हुन्छु, त्यो चिज हो।
यो जुन 23 र 24 को जुन आन्दोलन थियो नि, त्यो त्यो प्रतिवेदन सरकारले त सार्वजनिक गरेको छैन, यद्यपि मिडियामा अहिले छरपष्ट छ होइन, तपाईँले पनि त्यो हेर्नुभयो होला, सुन्नुभयो होला, के लागेको छ त्यो जे छ न्यायपूर्ण छ?
खै मैले पढेको छुइनँ, यत्रो ठुलो सिरानी जत्रो किताब छ अरे भन्ने सुन्छु। 23 गतेको मात्रै कुरा छ, 24 गतेको छैन भन्ने पनि सुन्दैछु। त्यो चिजहरू छ। अब त्यो 1000 पेज 2000 पेजको एक दुई दिन पढ्ने कुरोमा आउँदैन।
पढ्नुहुन्छ नि त्यो?
पढ्छु, किन पढ्दिनँ, पढ्नुपर्छ मैले। तर अब यत्रो किताब एकै दिनमा चाहिँ पढिसकिँदैन होइन, बिस्तारै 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 बिस्तारै
फेरि टाइम धेरै जाला नि त, त्यो त फेरि अब कार्यान्वयनतिर पनि जानु पर्यो।
बिस्तारै बिस्तारै पढिन्छ।
23लाई बढी फोकस छ, 24 छैन भन्दै गर्दाखेरि त्यो अन्यायपूर्ण छ भने तपाईँ एउटा पार्टी, राष्ट्रिय पार्टीको अध्यक्ष, त्यो मुद्दा पनि उठाउनुहुन्छ होला नि?
अन्याय जहाँ छ त्यहाँ त हामीले तपाईँको न्यायको पक्षमा बोल्नै पर्छ नि। अन्याय त तपाईँलाई पनि हुनु भएन, मलाई पनि हुनु भएन होइन, सबैलाई न्याय हुनुपर्छ भन्ने खालको कुरा हुन्छ हाम्रो त। अब यो धेरै कुराहरू छ हौ, यो धेरै लामो कुराहरू छ, यो के भन्ने, जति कोटायो उति निस्किन्छ त्यो चिज,
होइन, त्यो पढ्ने कुरा एकातिर होला, तर तपाईँले विभिन्न मिडियाहरूमा दिएको अभिव्यक्ति हेर्ने हो भने 24 गतेको मुख्य भूमिकामा बालेन शाह हो अथवा 23 गते नै बालेन शाहले नै विद्यार्थीहरू उचालेर त्यो घटना घट्यो भनेर तपाईँले दिनुभएका अभिव्यक्तिहरू अहिले पनि छन्।
त्यही देखिन्छ होइन। डिस्कर्डको कुरा, के को कुरा, उहाँहरूको त्यो तपाईँको सबै कुरा त्यो कुरा छ। अब प्रतिवेदनमा के आयो, प्रतिवेदन पनि कसले लेख्यो, मान्छेले पनि लेख्यो होला होइन। निष्पक्षता हुनु त भगवान्ले देउताले आएर लेख्नुपर्छ होला होइन, भात खाने मान्छेले पनि लेख्यो होला। प्रतिवेदन भन्ने कि कसले लेखेको नि, कसले लेख्यो, भात खाने मान्छेले लेख्यो होला।
अनि तपाईँ
निष्पक्षता नै न्याय हो क्या खासमा नि। न्याय, what is justice भन्दा जस्टिस भनेको इम्पार्सलिटी भन्छु क्या म चाहिँ, निष्पक्षतालाई जस्टिस भन्छु। तर मान्छे विभिन्न कारणले, स्वार्थले, विभिन्न खालका चाहिँ नि डर धम्की प्रभाव, लोभ लालचले, विविध कारणले गर्दाखेरि चाहिँ पक्षपाती बन्न जान्छ। अनि मान्छेले चाहिँ न्याय गर्न सक्दैन भनेर कतिपय भन्छ नि, धर्मशास्त्रहरूमा हेर्छु त्यो इस्यु सम्झिन्छु हो जस्तो लाग्छ।
त्यही त तपाईँ
एउटा मान्छे जो भात खान्छ होइन, है भात खाएर बस्छ नि त, भात खाएर बस्छ होइन। अब भात खाने मान्छेले कुरा बुझ्नुभयो नि, त्यति मात्रै भने भात खाएर बस्ने मान्छेले निष्पक्ष भएर कति हदसम्म कुरा गर्न सक्ला त भन्ने कुरामा प्रश्न सधैँभरि रहन्छ।
त्यो प्रतिवेदनमा नि तपाईँले जुन खालको शङ्का गरे जस्तो व्यक्तिहरूको नाम छैन भने आवाज उठ्छ सदनमा।
अब त्यो प्रतिवेदन, अब त्यो सुन्नु न, त्यो प्रतिवेदन भनेको अब पहिला त मैले हेर्नु पर्यो, हेर्नुहोस् होइन, त्यो सिरानी जत्रो प्रतिवेदन, यत्रो ठुलो भोल्युम भएको प्रतिवेदन त्यो त हेरिसक्नु पर्यो होला होइन र।
सिधा भन्नुपर्दाखेरि बालेन शाह
चिज हो, धेरै छ हौ यहाँ त, धेरै छ कुराहरू। अब यो विषय धेरै लामो विषय छ, यसैले तपाईँको एक महिना जान्छ। अब यसमा जिज्ञासा, प्रश्न प्रतिप्रश्न, उसको उत्तर, फेरि त्यो उत्तरभित्र के अरे निस्किने प्रश्न, यसले धेरै लामो लान्छ यो त।
यो जुन खालको मत परिणाम आयो नि मान्यज्यू, कल्पना गर्नुभएको थियो?
कल्पना गरेको थियो थिएन भन्ने कुरा त त्यस्तो होइन। अब खोइ एक खालको लहर हो भन्छ, कतिले फेरि त्यो निष्पक्ष भएन भन्छ, कति मुद्दामा जाने पनि भनिरहेछ होइन, होइन त्यो छ नि छैन। झरेको मतभन्दा 50 भोट धेरै भयो, 60 भोट हरायो, 100 भोट कता गयो भन्नेहरू पनि छ। अब यो के हो यो होइन, सबै कुराको खोज तलास गरेर त्यसको अब ऊ जीलाई केलाई गर्ने समय त मसँग पनि छैन। र जे प्रश्न अहिले उठाइराख्नु भएको छ ती दलहरूले, उहाँहरूले त्यति नै खेर किन उठाउनु भएन भन्ने कुरा पनि छ फेरि होइन। कहीँ कतै अधिकृतको सिग्नेचर बिनाको, दस्तखत बिनाको मतपत्र प्रयोग गरियो भन्ने आएको छ। यदि त्यस्तो थियो भने त्यो गणना भएकै बेला किन होइन, अहम त्यति नै बेला किन प्रश्न उठाइएन, अब अहिले आएर किन उठिरहेछ भन्ने कुराहरू हुन्छ। एनिवेज, अब चुनाव सम्पन्न भयो, सबैजना मान्छेहरू अब विभिन्न क्षेत्रबाट चित्त बुझे पनि नबुझे पनि आएर शपथ ग्रहण भइसक्यो।
रात गयो अग्रात पलायो।
अब तपाईँको चाहिँ नि अब गाडी अगाडि बढ्छ, गाडी त पछाडि सर्दैन, अगाडि बढ्छ। के गर्ने त त्यति नै खेर यस्तो नि त, समस्या भयो भने त्यति नै खेर हामीले चाहिँ नि उ गर्नुपर्छ नि त, होइन र?
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ?
समस्या भयो भन्ने, अहिले समस्या भयो भन्ने, अनि भरे भोलि कता पछि एक हप्ता होइन 10 दिन पछाडि चाहिँ यस्तो भयो भन्ने फेरि गुनासो गर्दा त त्यो करेक्सन गर्ने कुरा हो नि।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ?
धेरै हदसम्म राज्यले तपाईँको चाहिँ नि के अरे पक्षपाती व्यवहार गरेको थियो होइन, सेक्युरिटीको कुरामादेखि प्रचार प्रसारको कुरामादेखि लिएर आचार संहिता लाद्ने कुरामा, अरूलाई रिस्ट्रिक्ट गर्ने कुरामा, धेरै कुराहरूमा राज्यले पक्षपाती व्यवहार चाहिँ गरेको थियो।
त्योभन्दा त्यो मत पेटिकामा मत खस्ने विषयमा चाहिँ
त्यसमा त मैले अब के भन्ने होइन, त्यसमा त कहाँ के घटना भएको थियो, मैले चाहिँ अब फलो गर्न लगाएको थिएँ, सबै फलो गर्न लगाएको थिएँ। अनि अब के अरे अब कति ठाउँमा त्यो गऱ्यो गऱ्यो, खोइ मलाई त्यो थाहा भएन, किनभने अरू क्षेत्रमा म गएको थिइनँ, त्यति नै खेर गर्नु पर्थ्यो त्यो। अब ऊ भइसक्यो त, अब छोडिदिउँ न त्यो।
तपाईँकोमा चाहिँ त्यस्तो भएन के?
अब फलो गर्न लगाएको थिएँ मैले होइन, सबैलाई प्रतिनिधिलाई फलो मैले बारम्बार फेसबुकमा पनि लेखिरहेको थिएँ होइन। अब यो त फल्नालाई दिइपठाउने, सुरक्षाकर्मीले लाने, खोइ के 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 भन्ने हल्लाहरू आउँदाखेरि, तर अब निर्वाचन आयोगको आयुक्तले, प्रमुख आयुक्तले पनि अब त्यस्तो हुँदैन भन्ने खालको कुराहरू गर्दाखेरि आश्वस्त भए मान्छेहरू। तर यो अब अहिले भनेर नै आवश्यक छ जस्तो लाग्दैन मलाई, किनभने त्यति नै खेर कि त करेक्ट गर्नु पर्थ्यो होइन, जतिखेर गलत हुँदैछ भने त्यति नै खेर ट्याक्कै कुरा गर्दाखेरि फेरि होइन मत के अरे पुनर्गणनादेखि लिएर के हुनसक्थ्यो। अब यो अहिले आइसकेर यत्रो चाहिँ नि अब लगभग अब एक महिना भइसक्यो होइन, अनि एक महिना पछाडि त्यो कुरा गरेर के निस्किन्छ र त्यहाँदेखि
फाइदा छैन।
कसरी फाइदा छ त? अब आज शपथ ग्रहणै भइसक्यो अनि आज शपथ ग्रहण गरेको चाहिँ होइन भन्नु त मिलेन, फेरि भोलि गएर हो ए होइन रहेछ सरी भन्नु मिल्यो त। यो केटाकेटीको खेल जस्तो लाग्छ कि म त्यही भएर घरिघरि भन्छु, केटाकेटी आए गुलिली खेल आए मट्याङ्ग्राको नाच जस्तो पनि लाग्छ घरिघरि त। अब के गर्ने परिपक्वता देख्दैन
यो पुराना दलहरू नि मै हुँ भन्ने, हामी नै हो यो लोकतन्त्रको मसिया भन्नेहरूको जुन खालको विलय भयो नि,
हो।
यो के कारण हो जस्तो लाग्छ?
त्यो चाहिँ कस्तो जस्तो लाग्छ भने म यो अलि धेरै भ्रष्टाचार भयो देशमा, सुशासन हुन सकेन, अनि दलहरूमा एक खालको अहमता होइन, दम्भ र निरङ्कुशता जुन खालको देखिन थाल्यो, त्यसले गर्दाखेरि यी दलहरूबाट चाहिँ अब मुलुकमा शान्ति सुरक्षा पनि हुँदैन होइन। अब थुप्रै भयो नि त होइन, अब हरेक खालको असुरक्षा है, ठगी असुरक्षादेखि लिएर हरेक कुरा भइसकेपछि अब यस्तो यो दलहरूले गर्दैन, बरु योभन्दा चाहिँ नयाँले ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ जनताले भोट एकतिर तपाईँको कुलो फर्का जस्तो फर्काइदिनु भएको जस्तो लाग्छ मलाई। र त्यसो हुँदाखेरि चाहिँ अब पुराना दलहरू जो ठुल्ठुला थिए उहाँहरूले चाहिँ अब आशातीत भोट ल्याउन सक्नु भएन, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
भ्रष्टाचार, बेथिति, विसङ्गतिमा पुराना दल दलदलमै फँसे।
हो हो, त्यस्तो भयो र त्यसले गर्दाखेरि अब नयाँ दललाई नै साथ सहयोग गर्नुपर्छ, नयाँलाई गर्नुपर्छ भन्ने हुँदाखेरि अब नयाँ कुन हो त भन्दाखेरि अहिले जुन धेरै म्यान्डेट पाएको दललाई नै जनताले भोट ओइराइदिनु भयो जस्तो लाग्छ मलाई चाहिँ।
यो रासपलाई नै चाहिँ फेरि यति धेरै भोट ओह्याउनु पर्ने, नयाँ त तपाईँहरू पनि हुनुहुन्थ्यो,
यस्तो थियो, हामी नयाँ त हो तर हामीलाई समय थिएन नि त पर्याप्त,
सबैभन्दा नयाँ त तपाईँहरू हो नि होइन?
त्यो त हो, तर के छ भने हाम्रो चाहिँ एकदम धेरै तपाईँको रस भयो नि त। अब 2 महिनाभित्र गर्नुपर्ने, त्यो पनि प्रचार प्रसार 14 दिनभित्रमा सबै सक्नुपर्ने, 14 दिन मात्रैमा सक्नुपर्ने। त्यसो हुँदाखेरि त अब म कहीँ कतै जानै पाएँ, पश्चिम जान पाइनँ, मधेस जान पाइनँ, म यतै आउन पाइनँ राम्रोसँग, काठमाडौँमा हाम्रो कार्यक्रम हुन सकेन होइन, सङ्गठनै विस्तार गर्न पाइएन, हतार हतार कुद्नु पऱ्यो कि। अनि त्यसो हुँदाखेरि अब हामीले त धेरै कुराहरू गर्न बाँकी नै छ नि, हतार हतारमा गर्दाखेरि अब व्यवस्थापन पनि गर्न सकिएन, त्यसले गर्दाखेरि पनि अब प्रचार पनि राम्रो भएन होइन। अब जुन सोसल साइटबाट हुनुपर्ने प्रचारदेखि लिएर हरेक कुराहरू थियो, ती कुराहरू गर्न सकिएन, जसको कारणले गर्दाखेरि हामीले तर ठिकै लाग्छ, जति जति समयमा गरे हो त्यति त्यति नै हो म्याक्सिमम् जस्तो पनि लाग्न थाल्यो।
भनेको जति गरे पनि त्यति नै हो भन्ने कि कस्तो?
होइन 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 होइन, जति हामीले जति समयमा गऱ्यौँ त्यो 14 दिनभित्रमा जति गर्नु सकियो नि त्यति नै हो, म्याक्सिमम् हो त्यो भन्ने पनि मलाई चाहिँ लागिरहेछ।
जे सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्टै छु म, किन र अब उनै पाइएन नि त, समय नै पाइएन के। अब त्यो 14 दिनभित्रमा फागुन 4 देखि 18 भित्र सबै थोक गर भन्छ, अनि कसरी सक्ने, कहाँ जाने कहाँ नजाने। अब हाम्रो देशको भौगोलिक स्थिति के छ, अब यहाँदेखि अब धरानदेखि सोलुखुम्बु जाँदाखेरि 2 दिन लाग्छ, जाँदै 2 दिन लाग्छ, आउँदा 2 दिन लाग्छ हो। अनि उता डडेलधुरा कहिले पुग्ने है, कहिले पुग्ने त्यता, त्यस्तो छ स्थिति।
अब हेलिकप्टर चढ्यो भने फेरि अर्को।
हेलिकप्टर चढ्यो भने कहाँबाट पैसा ल्यायो, अब चढ्ने मेन कुरा त पैसा नै छैन होइन, चढ्यो भने पनि फेरि अब त्यो गीत फेरि खतरा आउँछ होइन। त्यसले गर्दाखेरि अब यो समस्या भयो नि त। टाइम नै हो क्या मेन कुरा चाहिँ, टाइमले नै हामीलाई पुगेन।
यो रासप त्यसमा पनि बालेनप्रतिको जुन यो लहर छ नि भन्नेले त एल्गोरिदम पनि भने के के भने होइन, यो खालको लहर, यो खालको आशा अपेक्षा किन भयो होला मेयर साहब?
हो भने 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 यस्तो लाग्छ मलाई चाहिँ, अब पुरानोदेखि आजित भएर बसेको, फेरि अब यसमा इन्टरनेसनल पोलिटिक्स पनि जोडिएको छ होइन। अब इन्टरनेसनल्ली पनि पहिल्यैदेखि फल्नालाई नै बनाउनुपर्छ, यस्तो बनाउनुपर्छ भनेर तपाईँको मिडियाबाजी पनि भइराखेको होइन। अब यो लगभग लगभग मलाई लाग्छ सबै त भन्दिनँ, 75 देखि 80% मिडिया सबै होइन त्यही कुराको प्रचार गर्नमा व्यस्त। यो एक खालको त्यो एउटा त्यो हुइम चलाइयो, हुइमबाट भएको हो। त्यसमा विचारका कुरा, योजनाका कुरा, एजेन्डाका कुरा केही पनि थिएनन्, जस्ट हुइमको कुरा थियो। एजेन्डा विचार त हामीसँग थियो, तर हामीले अब भन्दाखेरि भन्ने समय पनि भएन, मिडियाले पनि त्यही हो, अब हामीले भनौँ न पर्याप्त खर्च गर्न पनि नसकेको अवस्था हो। यसो हुँदाखेरि हाम्रो विचारहरू पनि त्यस्तो तरिकाले गएन। यो एक खालको हुइम हो, यो हुरी भनौँ न, आँधी हुरी।
भनेको कुनै त्यो भिजन भएर जितेको होइन भन्ने,
त्यो त होइन, भिजन राखेर होइन, यस्तो हामी यस्तो भनेर होइन, आर्थिक रूपमा हामी यो गर्छौँ, सामाजिक रूपमा यो गर्छौँ, शैक्षिक रूपमा यो गर्छौँ भन्ने त विचार त छँदै थिएन नि त्यहाँ त। त्यो त हल्ला थियो, हार हो थियो।
हल्लाले जितेको हो त।
त्यही हो, सोसल साइटमा धेरै हल्ला गरिदिने अनि गरेर बरु पुरानो भन्दाखेरि let's do something नयाँ, let's try something new भनेर नयाँ कुरा जनताले चुन्नुभयो। अब त्यो चाख्नु भएको छैन उहाँहरूले, फेरि तितो छ कि टर्रो छ, ल्याउनु चाहिँ नयाँ कुरा लिएर राखिराख्नु भएको छ होइन।
कस्तो होला त्यो, तितो छ कि टर्रो छ कि मिठो छ कि?
अब त्यो त थाहा छैन, अब देखा पर्छ त, अब देखा पर्छ। अब तितो टर्रो के छ होइन, ल्याउनु त नयाँ चिज ल्याउनु भयो, पुरानो खाना कति खाने भनेर नयाँ खाना ल्याउनु भयो, तर टेस्ट गरेको छैन। अब त्यो टर्रो छ कि तितो छ कि गुलियो छ कि पिरो छ कि है अमिलो के छ, चाख्न बाँकी छ।
तपाईँले त नजिकबाट निहाल्नु भएको छ, चिन्नु भएको छ
कसलाई कसलाई
अब बन्ने सरकार प्रमुखलाई।
छैन, मैले त्यस्तो नयाँ नजिकबाट कहाँ चिनेको छु र,
तपाईँलाई पनि थाहा छैन मिठो छ कि तितो छ कि?
छैन। होइन। अब के अरे, अब नयाँ सरकारले के थोक दिन्छ त जनतालाई होइन? अब एकदम स्वादिष्ट होइन परिकार पो दिने हो कि मुखमा लाउने बित्तिकै अब यो त के गर्नु भन्ने खालको दिने हो कि होइन, के खालको दिने हो त अब सरकारले प्रोग्राम्स होइन, के आउँछ त नीति तथा कार्यक्रम,
जनताकै हितमा आउँछ होला।
आशा गरौँ हो। त्यो चाहिँ हेर्न बाँकी छ भनेको क्या। जनतालाई पुरानो खाना खाँदा खाँदा वाक्क दिक्क लागेर नयाँ टेस्ट गरौँ भन्नेमा गएको हो। अब त्यो नयाँ चाख्न बाँकी छ, कस्तो आउँछ अब त्यो नयाँ भन्ने चिज हो। स्वादिष्ट पनि आउन सक्छ होइन, एकदम स्वादिष्ट पनि आउन सक्छ, फेरि तितो टर्रो पनि आउन सक्छ। त्यो चिज हो, सरप्राइजै छ।
जस्तो सरकारले चाहिँ अब भ्रष्टाचारको फाइलहरू ड्याङ्की ड्याङ खोल्छ, भ्रष्टाचारीलाई चाहिँ जेलमा जाग्छ भन्ने जनतामा अपेक्षा छ कि?
हो हो, ओके ओके, त्यस्तो छ, मलाई आज थाहा भयो।
जनतामा
भ्रष्टाचारी भनेको चाहिँ को रहेछ फेरि?
विभिन्न यो वाइट बडीदेखि लिएर गिरिबन्धु, टेरामक्स, विभिन्न यो काण्डै काण्ड त छ।
ओके ओके
त्यो काण्डहरूको अब छानबिन गरेर चाहिँ दोषीलाई,
ओके, त्यस्तो अरे,
त्यो त राम्रो हो नि होइन?
त्यस्तो अरे। त्यो त अब भ्रष्टाचारी हो भन्ने कुरा पुष्टि प्रमाणित भइसकेपछि त्यो त ठिक हो, त्यो त ठिक हो भन्नुपर्छ। तर प्रतिशोध भन्छ नि, रिभेन्ज है, रिट्यालिएसन, पोलिटिकल रिट्यालिएसनबाट चाहिँ प्रेरित हुनु भएन होइन। हिजो त गृहमन्त्री हुँदा मलाई थुनेको थिइस् नि, अब पक म अथवा मेरो मान्छे गृहमन्त्री हुँदैछ तँलाई पनि थुन्छु भन्ने हिसाबले चाहिँ जानु भएन। दुधको दुध पानीको पानी गरेर
त्यसरी पनि जान सक्छ सरकार?
सरकार त निरङ्कुश हुने चान्स जहिले पनि हुन्छ नि, त्यसले गर्दा त प्रतिपक्ष हुनुपर्छ भने त प्रतिपक्षले लगाम लगाइराख्नुपर्छ क्या। सरकार भने चाहिँ घोडा हो, लगाम चाहिँ प्रतिपक्षको हातमा हुनुपर्छ क्या। त्यो सदन छ नि, त्यो चाहिँ हाम्रो हुनुपर्छ क्या त्यहाँ। त्यो सत्ताधारीको होइन, सदन चाहिँ प्रतिपक्षको हुन्छ र हरेक एक्सनको जवाफ प्रतिपक्षलाई दिनुपर्छ सरकारले। त्यही भएर त मैले चाहिँ नि बोल्ने सरकार प्रमुख चाहिन्छ भनेको त। भोलि हामी त प्रत्येक एक्सनको चाहिँ नि तपाईँको प्रश्न सोध्छौँ नि त होइन।
जवाबदेहिता।
त्यतिखेर त्यसको उत्तर त दिनुपर्छ संसदमा। संसदमा उत्तर दिन्न भन्यो भनेदेखि चाहिँ त्यो चाहिँ फेरि सरकार काम लाग्दैन, त्यो चाहिँ निरङ्कुश सरकार। किनभने संसद भनेको चाहिँ नेपाली सार्वभौम नेपाली जनताको सर्वोच्च निकाय हो, जहाँ यो देश चलाउने कानुनसम्म पनि बन्छ क्या होइन, कानुनै बन्छ नि त त्यो ठाउँमा त। हामी जहाँ छौँ त्यो चाहिँ सर्वोच्च निकाय हो, लोकतन्त्रमा देशको सर्वोच्च निकाय हो। अब त्यो सर्वोच्च निकायलाई आफ्नो जवाफ दिनु पऱ्यो नि त उसले। त्यसो हुँदाखेरि अब पुष्टिसहितको भ्रष्टाचार गरेको कुराहरू आएको छ होइन, मैले पनि भनिरहेको छु स्रोत बिनाको सम्पत्ति होइन राखेको छ भनेदेखि त्यस्ताहरूलाई त तपाईँ कारवाही गर्नुपर्छ। तर प्रतिशोध भने नि, मैले अघि भने नि, तपाईँ प्रधानमन्त्री के अरे गृहमन्त्री हुँदा मलाई थुन्ने, अब म गृहमन्त्री अब तपाईँलाई थुन्छु किशोर श्रेष्ठलाई, अब मेरो पालो भन्ने हिसाबले चाहिँ जानु भएन। त्यसरी गयो भने चाहिँ फेरि कहिले पनि हामी उँभो लाग्दैनौँ। तपाईँले गलतै गर्नुभएको छ भने चाहिँ मैले तपाईँलाई कारवाही नै गर्नुपर्छ होइन। तर तपाईँलाई चाहिँ मलाई पहिला दुःख दिनुभएको थियो भन्ने हिसाबले अब म तपाईँलाई पनि दुःख दिन्छु भन्नेतिर लाग्यो भने चाहिँ त्यो चाहिँ बदला हो, बदलाव होइन। नेपाललाई बदलाव चाहिएको छ, बदला होइन।
जस्तो विभिन्न त्यो कालखण्डमा होइन, खास गरी 46 यताका जो जनप्रतिनिधि भए अथवा भनौँ उच्च पदस्थ व्यक्ति सरकारी कोटामा काम खाए गरी खाए, तिनको चाहिँ सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ अथवा भनौँ छानबिन गर्नुपर्छ भन्ने जुन मुद्दा छ नि, यो चाहिँ ठिक हो?
हो। त्यो त ठिक हो त, त्यो त ठिक हो त। तर त्यसो गरिरहँदा अहिलेको प्रधानमन्त्रीले पनि आफ्नो फेरि देखाउनुपर्छ, आफूबाट सुरु गर्नु। जस्तै गोजी चेक गर्ने होइन, मैले नियम बनाएँ, म सरकार भएँ, मेरो गोजी सुरुमा देखाउनुपर्छ क्या तपाईँलाई। मेरो गोजीमा चाहिँ मैले के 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 लुकाइराखेको हुने, अनि तपाईँको गोजीबाट चाहिँ मैले छान्दै छान्दै उहाँको गोजी छाम्दिने, उहाँको गोजी छाम्ने, मेरोमा चाहिँ नछाम्ने चाहिँ हुनु भएन। प्रधानमन्त्रीले पनि सुरुमा आफ्नो 3 पुस्ते 7 पुस्ते देखाउनुपर्छ होइन, कताबाट जोडेको हो होइन। राष्ट्रपतिले पनि देखाउनुपर्छ होइन, प्रधान न्यायाधीशले पनि देखाउनुपर्छ, सबैले देखाउनु परेन। अनि मन नपर्ने मान्छे, विपक्षी पार्टीको मान्छेको मात्रै गोजी छाम्नु थाल्यो भनेदेखि त त्यो त थिति भएन। म चाहिँ त्यो भन्न चाहन्छु, सम्पत्ति छानबिन अहिलेको प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री होइन, हाम्रो चाहिँ नि के अरे रासपाको हाम्रो रवि लामिछानेजी लगायत त्यहाँका नेताहरू है, हाम्रो पनि मेरो पनि र मेरोबाट आएका मान्छेहरूको पनि सबैको हुनुपर्छ। संसदभित्रको सुरुमा कानुन बनाउनेको, सरकार चलाउनेको, त्यस पछाडि हामीले न्यायालयमा काम गर्नेको लगायतका चाहिँ विभिन्न तपाईँको चाहिँ उच्च पदस्थ जुन तपाईँले भन्नुभयो नि, त्यस्ता मान्छेहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। अनि त्यसपछि अरूकोतिर पनि लाग्नुपर्छ। फेरि आफ्नो चाहिँ नगर्ने, अरूको मात्रै गर्ने भन्यो भने चाहिँ फेरि त्यो चाहिँ प्रतिशोध हो।
त्यसो चाहिँ गर्नु भएन, सुरुवात आफैबाट।
त्यसो कहाँ गर्नु मिल्छ र?
नियम मैले लगाएँ भने मलाई नै सुरुमा लाग्नुपर्छ कि कसो हो त? तपाईँलाई के लाग्छ?
त्यो त एकदम जायज।
त्यस्तो हो।
आफैबाट सुरु गरेपछि अर्कोलाई गर्न सहज भयो।
हो, अहिलेको प्रधानमन्त्रीले सुरुमा आफूबाट सुरु गर्नुपर्छ। आफ्नो 3 पुस्ते 7 पुस्ते देखाएर जहाँ जथा कहाँ छ, के छ, कताबाट कमाएको हो, कति छ चल, कति छ अचल, यो सबै देखाउनुपर्छ होइन। अनि त्यस पछाडि गृहमन्त्रीको देखाउनुपर्छ होला होइन, एवं रीतले मन्त्री परिषदको सबै मान्छेहरूको देखाउनुपर्छ होइन। त्यस पछाडि they have to step के अरे स्टेप the next होइन। त्यसपछि हाम्रैमा आउँदा पनि हुन्छ, अथवा कहाँ जाने हो त्यहाँ जाँदा हुन्छ। त्यसले ए मेरो त जहिले पनि मैले मागिराखेको, खै कहिले कसैले पनि गरेन, नगर प्रमुख थुप्रो गरेँ, मैले मागेँ, अब म आफैले गर्ने कुरो भएन, सबै गरौँ भने वडा अध्यक्षहरूको होइन, मेरो पनि हो मानेन।
तपाईँको गर्दा हुन्छ।
म त रेडी छु, के छ र मेरो त पुरै
निर्वाचनमा चाहिँ कति खर्च भयो मान्यज्यू?
त्यस्तै 8 लाख कति भएको छ मेरो, धेरै छ, धेरै भएको छैन, 8-9 लाख, त्यति के नपुग्ने, के नै गर्नुपर्छ र मैले।
पुग्यो? त्यो पनि विदेशबाटै होला नि होइन सहयोग?
सहयोगहरू दिए, त्यहाँ सहयोगी साथीहरूले दिए, कता कता के को को कोले दिए होइन। अनि त्यही मैले त 1 रुपियाँ पनि खर्च गरिनँ। त्यो कुरामा चाहिँ म लकी छु। पहिलाको चुनाव पनि बिना खर्च नै जितेको हो।
खर्च भन्दा पनि आम्दानी नै भयो होला निर्वाचन।
आम्दानी त के हुन्थ्यो, हुँदैन, के को आम्दानी हुन्छ, त्यो बिजनेस हो र
देश विदेशबाट सहयोग।
होइन। सहयोग त तपाईँको उसले गर्छन् नि, के भन्छ शुभचिन्तकले होइन, यस्तो गर उस्तो गर, टेबल किनिदिन्छु, कुर्सी किनिदिन्छु, पङ्खा किनिदिन्छु, अफिस खोजिदिन्छु भन्नेहरू थुप्रै आउँदो रहेछन्। जस हामी इमान्दार भएर पनि होला, किनभने श्रम संस्कृति भनेको फेरि कस्तो भने जनताको पार्टी भएर पनि होला, जनताले नै यसो 5-10 रुपियाँ भेला गर्नुहुन्छ, तपाईँको अभियान चलाउँ है भन्नुहुन्छ, ओके भन्छु म, कुदिन्छु।
यो राजनीतिक नियुक्ति लिएकोहरूलाई चाहिँ अब सरकारले हटाउने भन्ने पनि छ नि, त्यसमा चाहिँ के छ? त्यो पनि सही हो?
त्यो त सही हो त। राजनीतिक नियुक्ति लिनु भनेको चाहिँ जस्तै म प्रधानमन्त्री हुँदा अथवा कुनै एउटा पदमा जाँदा मैले नियुक्ति गरिरहेको छु, अनि त्यो एउटा पार्टी अथवा नेताले नियुक्त गरेको मान्छेले उसको आजीवन वफादारिता चाहिँ त्यही पार्टी अथवा त्यही नेताप्रति रहन्छ र उसले आफूभन्दा विपक्षी विचार राख्ने होइन मान्छेलाई चाहिँ उसले सेवा प्रवाह पनि राम्रोसँग गर्दैन रहेछ। त्यो मैले देखेँ, भोगेँ पनि केही हदसम्म होइन। त्यसो भएको कारणले राजनीतिक नियुक्ति फेरि तपाईँको भयो भने चाहिँ के हुँदो रहेछ भने विभिन्न ठाउँहरूमा चाहिँ एकदमै धेरै अस्वस्थ प्रतिस्पर्धा हुने होइन। अनि एउटा मान्छेले लिएको अब त्यो प्रमुख अथवा जो भनौँ न होइन, त्यो मान्छेलाई चाहिँ अरू पार्टीको मान्छेले असहयोग गर्ने होइन। अनि त्यो कर्मचारीहरूमा पनि एकदम धेरै असहयोगको होइन ऊ हुने के, यो एउटा यताबाट आएको, यो यताबाट आएको भन्ने, त्यहाँभित्र पनि नमिल्ने होइन। अनि सेवा प्रवाह र पब्लिकको चाहिँ नि तपाईँको सेवामा लाग्नु त छैन, यता भित्रभित्र क्या को कसले कहाँ लियो कसले के गर्यो भन्ने कुरामा भुलिराख्ने। हाम्रो देश बिग्रेकै त्यो भएर पनि हो, त्यसलाई त हटाउनुपर्छ।
त्यो सरकारले लिएको मुद्दा त ठिक छ, फेरि भोलि आफैले त्यो खालको प्रवृत्ति
त्यो गर्नु भएन हो, त्यो गर्नु भएन फेरि हो, त्यही भन्दैछु त मैले। अब तपाईँले राखेको चाहिँ, अब किशोरजीले राखेको चाहिँ मलाई मन परेन, त्यो विपक्षी दलको भयो, मैले निकालिदिने होइन, अनि मैले चाहिँ राख्ने फेरि, त्यो त गर्नु भएन हो, त्यही भनेको मैले। त्यसरी निकालिदिइसकेपछि चाहिँ त्यहाँनिर एपोइन्टमेन्ट गर्ने क्राइटेरिया के होइन, कुन मापदण्ड पुरा गरेका मान्छे चाहिँ आउने त होइन। ल सपोज इक्जाम्पल गरौँ, एउटा चाहिँ के अरे एमाले नियुक्त गरेको एउटा कर्मचारी, त्यसलाई निकालेर फाल्नु पर्यो, अनि त्यसको ठाउँमा त्यो रिक्त पद पूर्ति गर्नका लागि नयाँ आउने कुरा चाहिँ कसरी आउने त? लोकसेवाबाटै ल्याउने हो होइन, खुल्ला प्रतिस्पर्धा गरेर होइन। तपाईँको चाहिँ के अरे जो भनौँ न, अब त्यो पनि फेरि के छ भने अहिले त सबै खालको कुरा हेर्नुपर्ने छ, समावेशिता पनि हेर्नुपर्ने छ होइन, समावेशी हुनैपर्छ फेरि होइन, यी सारा कुराहरूलाई हेर्नुपर्ने हुन्छ। अब योग्यताकै आधारमा मात्रै ल्याउने हो कि त्यो समावेशिता समानुपातिक भन्ने पनि थुप्रो छ, अब त्यो कुरा पनि क्राइटेरिया पुऱ्याएर ल्याउने हो कि कसरी ल्याउने हो त भन्ने कुरा चाहिँ स्पष्ट नभइकन चाहिँ फेरि त्यो चलाउनु हुँदैन।
भोलि त्यस्तो भयो भने त फेरि हर्क साम्पाङ त्यहीँ छ,
हामी कराउँछौँ नि त्यहाँ,
गिटार बज्छ।
गिटारै त लगेर जाँदिनँ, तर एक खालको गिटार बज्छ। तपाईँ हँसाउनुहुन्छ।
गीत।
संसद भवनमा त गिटार लगेर जानु भएन नि।
फेसबुक लाइभबाट।
त्यसको त ऊ हुन्छ। त्यसले गर्दा पहिला चाहिँ त्यो अब कसरी पदपूर्ति गर्ने भन्ने मेकानिजम सुरुमा बनाउनुपर्छ सरकारले। र यस्ता कुराहरूमा अब सरकारले पनि सहयोगहरू होइन, सल्लाह सुझावहरू लिएर नै गर्छ होला, त्यतिकै त गर्दैन। अब त्यत्रो ठुलो पार्टी बनाएको छ होइन, त्यतिकै त चल्दैन। सब हरेक खालको सल्लाहकार राखेरै चल्नुहुन्छ उहाँहरू, जहाँसम्म लाग्छ। त्यो गल्ती चाहिँ गर्नुहुन्न होला।
दार्चुलामा पुल बन्ने भएन,
बनाउँछौँ हामी त्यहाँ त।
धेरैले फन्डा पनि भने के,
त्यो त त्यस्तै भन्छ नि, मलाई त त्यस्तै भन्छ त, फन्डा भन्छ के भन्छ भन्ने हो। त्यो चाहिँ अल्छी मान्छेले भन्छ फन्डा त।
मैले जानकारी पाएअनुसार
अल्छी जो चाहिँ गर्दैन नि काम, उसले फन्डा भन्छ।
1 करोडभन्दा बढी त सहयोगै सङ्कलन भइसक्यो भन्ने।
छैन, 1 करोडभन्दा बढी त तपाईँको होला, त्यस्तै केही होला, त्यो छ।
त्यो भारतसँग सिमाना जोडिएको ठाउँ हो, त्यहाँ
हुँदैन, भारतसँग जोडिएको छैन। एक ठाउँमा चाहिँ छ अरे भन्ने सुनेको छु हामीले त। 9-10वटा त्यहाँ 15वटा जति तुइन रहेछ अनि होइन, त्यो हाम्रै भूभागभित्र बनाउने हो नि हामीले।
कतिवटा जति बनाउने योजना हो?
अब सुरुमा त हामी एउटा बनाउँछौँ होला होइन, किनभने एकैचोटि धेरै बनाउँछौँ भनेर गफलाएर फेरि होइन।
अब त तपाईँहरू संसदमा हुनुहुन्छ, त्यो त राज्यले गर्ने हो नि त होइन?
राज्यले नगरेर त हामीले गर्ने हो त। त्यसमा चाहिँ हर्क साम्पाङ के अरे सांसदको रूपमा जाँदैन, एउटा श्रमदाताको रूपमा जान्छ। मेरो त अभियान छ नि त, थुप्रै अभियानहरू छ नि। मेरो सरसफाइ अभियान छ, लागु औषध नखाऊ भन्ने अभियान छ, श्रमको शिक्षाको अभियान छ, जनमतको अभियान छ, श्रमदानको अभियान छ। यी सारा कुरा त मेरो अभियानहरू हुन् नि। त्यो अभियानभन्दा टाढो त म कुनै पनि हालतमा रहनै सक्दिनँ। अब सांसदको रूपमा मेरो भूमिका फाल्टै रहन्छ, श्रमदाताको रूपमा म मेरो भूमिका फाल्टै रहन्छ होइन। त्यो एउटा श्रमदाताको रूपमा म जान्छु, बनाउँछु, हामी बनाउँछौँ।
राज्यलाई फेरि तुइन व्यवस्थापन गर्नुपर्छ भनेर झकझकाउने पनि तपाईँहरू नै हो।
हो, अब गरेन, त्यसले गर्दाखेरि अब हामी चाहिँ अब के अरे सरकारमा नभए पनि काम गर्छौँ। हामी त काम त थुप्रो, त्यहाँ मात्रै होइन, हेर्दै जानु न, थुप्रो काम गर्छौँ हामी। हामीलाई सरकारी पैसा एकै रुपियाँ बिना पनि हामी थुप्रै काम गर्छौँ, गर्दै आएकै हो हामी। हामी भुक्त भोगी पोख्त हो यसमा त। फेरि सरकारलाई चाहिँ पैसा चाहिन्छ, बजेट बजेट भनिरहेको छ, हामी बजेट न सजेट दुई चारवटा ढुङ्गा उठाउन थाल्छौँ, त्यहाँदेखि सहयोग पनि आउन थाल्छ, विकास पनि हुँदै जान्छ। थुप्रो छ त्यस्तो उदाहरण हाम्रो अहिले त देशैभरि छ।
सहयोग गर्ने धेरै छन्।
ए आइहाल्छ, आइहाल्छ। नेपाली जनतालाई चाहिएको चाहिँ के रहेछ भने इमान्दार नेतृत्व चाहिएको रहेछ क्या, पारदर्शी कर्मठ इमान्दार नेतृत्व चाहिएको रहेछ। मैले जहाँसम्म लाग्छ म जे बनाउँछु भन्दाखेरि पनि जनताले मलाई साथ दिन्छ भन्ने लाग्छ मलाई, त्यो छ क्या।
त्यो तपाईँको इमान्दारितालाई
किनभने त्यसलाई उहाँहरूले चिन्नु भएको छ होइन। र मैले जे जे बनाउँछु भने ती सबै बनाएर दिएँ नि त होइन, सुसम्पन्न गरेँ क्या, नगरेको भए त कहाँ हुन्थ्यो त। ए यो गफाडी रहेछ भन्थ्यो, हुँदैन यो भन्थ्यो, त्यो हुँदैन थियो। यसले चाहिँ बोलेपछि गर्छ भन्ने विश्वास त्यस्तो छ क्या। अनि त्यसले गर्दाखेरि आज त्यही एक हप्ता जति भयो होला सहयोगहरू आइराखेको छ। टोली गएको थियो, आज आइपुग्यो होला, धरान काठमाडौँ आइपुग्यो होला। यतै दुई ठाउँबाट गएको छ टोली, उहाँहरूसँग पनि भेट्छु होइन। यथार्थ के हो सबै कुरा अब जे मान्छेले मिडियामा अथवा त्यो फेरि मिडिया पनि पक्षपाती हुँदो रहेछ क्या होइन। म चाहिँ तपाईँलाई चाहिँ अनुरोध गर्छु, तपाईँहरू जस्तोलाई चाहिँ पक्षपाती चाहिँ नबन्नु है होइन, कहिले पक्षपाती नबन्नु, तपाईँहरू चाहिँ नबन्नु, मेरो अनुरोध।
होइन, त्यसरी गरेर के गर्ने अब?
कति चाहिँ पक्षपाती हुँदो रहेछ नि त, पार्टीको भइदिँदो रहेछ, अनि अरूको चाहिँ विरोध गरेको गरेकै अनि आफ्नो चाहिँ लुकाएको लुकाएकै गर्दो रहेछ नि त। त्यो चाहिँ
होइन, हामी त भोलि तपाईँले गलत गर्नुभयो भने प्रश्न चाहिँ गर्छौँ।
भन्नुपर्छ त है, पुरै गाली गर्नु, जाँड खाने चिनी खाने चाहिँ नभन्नु, त्यो बाहेक सबै कुरा भन्नु है मलाई ल। किनभने त्यो चाहिँ भन्नुभयो भने फेरि तपाईँकै आफ्नो इज्जत पनि जान्छ नि त्यहाँ।
हो।
त्यो बाहेकको गाली सबै गर्दा हुन्छ, गलत गरेको रहेछु भने। अनि कति चाहिँ मिडियाले त्यो दार्चुलाको बारेमा गलत रिपोर्टिङहरू के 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 केहरू होइन, अथवा सायद निरुत्साहित बनाउने खालकोहरू दिँदो रहेछ। तर फिल्डमा गएर त्यहाँको गाउँलेसँगै भेला भएर त हाम्रो साथीहरू आउँदैछन् नि त, अनि उहाँहरूको रिपोर्टिङ सुन्दा त त्यस्तो त होइन रहेछ, त्यो सिमाना पनि पर्छ भन्ने पनि होइन रहेछ, होइन। त्यहाँ त थुप्रै अरू पनि रहेछ, गाउँले खुसी भएर माला लगाइदिएर त्यहाँ है, त्यहाँ जाने टोलीलाई बोकिराखेको देखेको थिएँ मैले, हात दुई भाइ भएर उचालिरहेको थिएँ त्यो हाम्रो इन्जिनियर साथीहरूलाई, त्यस्तो क्या, त्यति खुसी छ त्यहाँ।
त्यो माथि डाँडामा धरानमा तपाईँहरूले बनाउनु भएको छ नि, ठ्याक्कै मैले अहिले किराँत के पो छ सुन्ने हो,
सुम्निमा पारुहाङको प्रतिमा बनाएको होइन, बनाउँदैछौँ त्यहाँ।
त्यो अब कति समय लाग्छ?
त्यो समय लाग्छ, त्यो हामीले त्यो अहिले हाम्रो डिपिआरको क्रममा छ त्यहाँको त्यो जग्गा व्यवस्थापन। अब त्यहाँ शिलान्यास हामीले गऱ्यौँ अस्ति, त्यहाँ चाहिँ एक खालको बस्ती नै पनि थियो, त्यो बस्तीलाई पनि हामीले चाहिँ नि मायाले व्यवस्थापन गऱ्यौँ र त्यो जग्गा व्यवस्थापन भएर अब त्यहाँनिर डिपिआर बन्दै गरेको अवस्था छ। अब त्यहाँनिर निर्माण कार्य अब केही समय पछाडि सुरु हुन्छ, एक खालको सरसफाइ सबै भइसक्यो।
पनि सहयोगमै हो नि होइन?
सहयोगमै हो।
कति जति सङ्कलन हो त्यहाँ चाहिँ अहिलेसम्म?
त्यहाँ त थुप्रै भएको छ, लाइक 13-14 करोड
करोड। अब कति लाग्ने हो?
त्यहाँ लाग्छ होला। त्यहाँ हामीले त्यो डाँडै किन्नुपर्ने स्थिति पनि भयो होइन, त्यसले गर्दाखेरि त्यो सबै लाग्छ केही। त्यहाँ त्यो अब कुन मेटलको बनाउने भन्ने बारेमा पनि हाम्रो मूर्तिकारहरूसँग एक खालको एउटा गोष्ठी त्यो पनि भइरहेको छ। त्यहाँ पनि सरकारको एकै पैसा लगानी भएको छैन, त्यो छ। त्यहाँ भव्य हामी बनाउँदैछौँ।
सञ्जालमा नि तपाईँले दिनमा 150 भन्दा बढी स्ट्याटस लेखेको भनेर आयो,
होइन हौ, कहाँ हुन्छ, भ्याउँदिनँ म त्यत्रो लेख्नु।
लेख्न चाहिँ आफै लेख्नुहुन्छ?
स्टेटस त मेरोमा चाहिँ मेरो फलोवर्स अब लाइक मेरो भनौँ न ओरिजिनल आइडीबाट त मैले नै लेख्ने हो नि, अरू कसले लेख्छ त। तर त्यो 100 कति भयो भन्ने चाहिँ त्यो चाहिँ अब त्यो भनौँ न छ नि, अब मेरो विरुद्धमा के के लेखेर भात खाने मान्छेहरू उहाँहरूको काम हो त्यो।
तपाईँको पनि मोनिटाइज छ भन्ने सुनेको थिएँ
छैन मेरो,
फेसबुक पेज।
छैन।
लेख्न चाहिँ लेखिराख्नुहुन्छ है निरन्तर?
म फेरि कपी कन्टेन्टहरू नै प्रायः गर्छु होइन। त्यो आफ्नो मलाई चाहिँ कस्तो भने इन्फर्मेसन फ्लो गर्न चाहिँ मेरो मेन उद्देश्य हो, त्योभन्दा अरूतिरको उद्देश्य छैन मेरो।
तपाईँको विषयमा नि जस्तो विभिन्न कुराहरू आइराख्दाखेरि होइन, अहिले धरान उपमहानगरपालिकाको अहिले कार्यवाहक मेयरसँगको चाहिँ के छ, बिचमा अलिक खटपट थियो?
उहाँसँग के छ र केही पनि छैन मेरो। म त्यहाँ भइन्जेलसम्म मेरो एउटा सहकर्मी हुनुहुन्थ्यो, अहिले अब नगरपालिका सम्हालिराख्नु भएको छ, त्यही छ। त्योभन्दा उता के हुन्छ र, म यता सङ्घमा हेर्दैछु, उहाँको प्रतिनिधि पनि म हो, त्यति हो,
उहाँको बारेमा तपाईँको धारणा के छ?
केही छैन,
कस्तो व्यक्ति हो उहाँ?
केही छैन। कस्तो व्यक्ति भनेर मैले के मूल्याङ्कन गरिराख्ने, कुनै व्यक्तिको मूल्याङ्कन मैले नगरेको राम्रो।
सहकार्य गर्नुभएको लामो समय।
सहकार्य गऱ्यौँ 3.5 वर्ष। अब उहाँ उपमेयर हुनुहुन्थ्यो, म मेयर थिएँ होइन, त्यही हो, दुःख सुख काम गरियो, त्यति मात्रै भन्छु म।
मनोज भट्टराई
मनोजजीको बारेमा के भन्नु र मैले, उहाँ एउटा वडा अध्यक्ष हुनुहुन्थ्यो 17 नम्बर वडाको, म नगर प्रमुख थिएँ, त्यही हो, काम गऱ्यौँ। कहिलेकाहीँ लोकतान्त्रिक अभ्यास भने जसो होइन, सबै कुरा मैले भनेको कुरामा सहमति उहाँहरूको हुन्न थियो, उहाँहरूले भन्नु खोज्नु भएको कुरामा सहमति मेरो हुँदैन थियो। अब समय, बजेटको कुरा, अधिकारको कुराहरू सबै कुरा हेरेर काम गर्नुपर्ने हुन्छ नि त होइन। हाम्रो दायरा कति हो, बजेट हाम्रो कत्रो छ भन्ने हिसाबले मैले चाहिँ नि गर्न खोज्थेँ। त्यतिखेर अब उहाँहरूले अलिअलि असहमति जनाउनुहुन्थ्यो, त्यही हो। त्यो बाहेक मैले त के अरू त के भन्ने र न
व्यक्तिगत रूपमा चाहिँ कस्तो व्यक्ति हो?
त्यो पनि मैले खोइ के भन्ने र, एउटा वडाध्यक्षको रूपमा आउनु भएको थियो, सार्वजनिक काम हामीले गऱ्यौँ होइन, as per the public service हाम्रो भेटभाव हो। व्यक्तिगत हिसाबले अब त्यस्तो घनिष्ठ हाम्रो छैन होइन, घनिष्ठ सम्बन्ध छैन।
त्यो तपाईँले दिएको नाम गुइठे निकै
मैले उहाँलाई कहाँ नाम दिएको हो र फेरि, त्यो होइन नि।
होइन, गिटार बजाएर तपाईँले गाएपछि सबैले
ए बाबा, गिटार बजाएर त म त के के भन्थेँ नि, अझै पनि भनौँ भन्दैछु नभ्याएर, अझै पनि मैले चाहिँ केही गीतहरू बनाउँ भन्दैछु, भ्याएको छुइनँ कि।
त्यही त होइन, तपाईँले त
तर कस्तो भन्दाखेरि मैले बनाएको गीतहरूमा मैले एक खालको भनौँ न त्यो व्यङ्ग्यात्मक गीतहरू हुन्थ्यो होइन। अब मैले त थुप्रै खालको गीतहरू बनाएको छु नि
त्यही त तपाईँले त डाइरेक्टली भन्नु भएन, गीत मार्फत गर्नुभयो, तर उहाँलाई जुन खालको त्यो ट्याग भिराइयो नि,
होइन, थुप्रै खालको गीत होइन, त्यो उहाँलाई कहाँ भने हो त, मैले कुनै व्यक्तिलाई भनेकै होइन नि।
त्यही त तपाईँले त भन्नु भएन,
फलना फलना यस्तो भनेर भनेको कुनै अब त्यो भए पो मैले भनेको भन्नु।
तर अधिकांशले चाहिँ उहाँलाई त्यही नाम भिराइए कि, त्यसले गर्दा अलिकति केही
अधिकांशले त्यो त अधिकांशकै फेरि जवाफ चाहिन्छ होला त्यसमा त। अब अधिकांश भन्नाले को हो होइन,
सञ्जालमा उहाँलाई चिन्ने नामै त्यो बनिदियो कि।
कसै व्यक्तिलाई मैले फलना यस्तो हो भनेर भनेको हुँदिनँ। अब त्यो विभिन्न खालको ऊ लगाइरहन्छु नि। अब जस्तै म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन। अब त्यो जेठा भनेको को त? जेठापछि माइला पनि भनेको छु, साइला पनि भनेको छु होइन। हिट गीत हो त्यो, त्यो मेरो आफ्नै गीत होइन। अब यता हाम्रो भीषण मुकारुङज्यूले रेकर्ड गर्नुभयो, शब्द सङ्गीत चाहिँ मेरो हो त्यो। त्यतिखेर अब जेठा भनेको म हो, मलाई कान्छा यस्तो भन्यो भनेर कसैले फेरि गुनासो गर्यो, मेरो के लाग्यो र? त्यस्तो हो क्या। त्यो मैले उहाँलाई भनेको होइन, कसैले उहाँलाई हो भनेर भन्छ भने त्यो गलत हो,
त्यो उहाँलाई त्यसरी त्यो नाम भिराइएको छ भने गलत हो।
गलत हो त, भइरहनु हुँदैन त्यसरी। मैले फल्ना यस्तो हो भनेर भनेर त्यो गीतमा त्यस्तो खालको शब्द उच्चारण गरेको रहेछु भने होइन, अलग कुरा हो त्यो। त्यसो त मैले भनेको छैन। जेठा माइला काइला जन्तरे लखन्तरे होइन, यस्तै गुइठे है भन्ने हिसाबले है मैले चाहिँ गीतहरू थुप्रै अब व्यङ्ग्यात्मक गीतहरू समाजलाई झकझगाउने हिसाबले बनाएँ मैले। तर अचम्म लाग्छ राम्रो खालको गीत होइन। अब तपाईँको चाहिँ नि हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ नेपाली हो श्रम गर्ने दिन आइसक्यो भन्ने यस्तो गीतहरूको चाहिँ चर्चा नहुने, अलिक उताउलो उताउलो टाइपको क्या, भाग पर भाग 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 भनेकोहरू हिट हुने होइन, गुइठे भनेकोहरू हिट हुने, त्यो कस्तो जमाना कस्तो रहेछ क्या होइन।
त्यो गीत एक भाग पर भाग भाग।
मैले त थुप्रो 500-600वटा त मेरो राम्रो राम्रो गीतहरू छ नि, त्यो त्यसको चाहिँ कहिले चर्चा नहुने क्या। अनि त्यो जहिले जहिले फोहोर फालेर फ्यात्त फ्यात्त भन्ने एउटा गीत गाएको थिएँ कि होइन, बिस्कुट खायो खोलभुरीमा फाल्यो फ्यात्त भन्ने गीत गाएको, त्योहरू हिट भएर होइन, उताउलो मात्रै हिट हुँदो रहेछ क्या।
त्यो
हिजो आज म अचम्म लाग्छ टेस्ट कस्तो।
भाग पर भाग भाग पर भाग भन्ने त्यो चाहिँ कुन सन्दर्भमा थियो?
आयो छोडिदिउँ हौ त्यो।
अनि त्यो सुन्दा पनि मजा आउँछ क्या फेरि, मिल्दैन होला गाउन है, भाग पर भाग पर।
ए त्यस्तो गीतहरू त्यो अलिकति उताउलो उताउलो टोनिङको गीतहरू चाहिँ फेरि हिट हुने रहेछ क्या सर, अचम्म लाग्छ मलाई।
अनि त्यो तपाईँले अहिले भन्दै त्यो सुन्दा पनि अलिकति भाग पर भाग भाग पर।
आयो रमाइलो रमाइलो गरिरहन्थेँ नि त म त, रमाइलो टाइपको।
अब यो सङ्गीत कर्म चाहिँ गीत फेरि निकाल्ने कि
आयो अब म व्यङ्ग्यात्मक गीतहरू चाहिँ सायद निकाल्दिनँ होला, त्यो जुन अलिक उताउलो हुँदो रहेछ, तर फेरि यङ्स्टर्सले चाहेको चाहिँ त्यो हुँदो रहेछ फेरि होइन।
यो त गीतै निकाल्दा पनि धेरै हिट हुन्छ जस्तो लाग्छ भार्नेज्यू।
त्यो गीतहरूले गर्दाखेरि चाहिँ त्यो धेरैले मलाई चिन्यो, तर त्यस्तो भन्दा पनि अब चाहिँ अलिकति गम्भीर टाइपको होइन, म्यासेज जाने मेसेजेबल गीतहरू म चाहिँ बनाउँछु जस्तो लाग्छ बनाउँदाखेरि। अब तर फुर्सद मिलेको छैन, अब के गर्ने, यस्तै छ, कुदेको कुदेकै छ।
भोलि कुनै मान्यज्यू, मन्त्रीज्यू अथवा प्रधानमन्त्रीकै विषयमा त्यो खालको गीतहरू आउन सक्ने सम्भावना पनि छ।
सम्भवतः त्यो आउँदैन, 95% चाहिँ आउँदैन। अब 5%ले चाहिँ के गर्छ फेरि,
मुडमा भर पर्छ।
5%ले चाहिँ के गर्छ, तर 95% चाहिँ अब त्यस्तो आउँदैन, 95% चाहिँ आउँदैन।
तपाईँलाई चाहिँ नि जस्तो मुडी खालको स्वभावको आफूलाई जे ठिक लाग्छ त्यो चाहिँ अन्तिम सत्य हो भन्छ हर्क साम्पाङले भन्छन् कि।
होइन, म यस्तो छ के छ भने म धेरै विचार गरेर बोलिरहेको हुन्छु। धेरै मान्छेले मलाई बोल्छ धेरै भन्छ, तर तपाईँ मलाई सङ्गत गर्नुहोस्, म सोचिरहेको धेरै हुन्छु। म 5 मिनट बोल्छु भने 10 मिनट चाहिँ सोचिरहेको हुन्छु। अब यहाँ इन्टरभ्यूमा त बोल्नै पर्यो होइन, अब सदनमा भोलि बोल्नै पर्यो, आमसभामा बोल्नै पर्यो, बोल्नै पर्ने बेलामा चाहिँ म बोल्छु फेरि भयङ्कर, तर मोस्ट अफ the time म साइलेन्ट मान्छे हो। म सोचिरहेको हुन्छु होइन, हेरिरहेको हुन्छु। फेसबुक पनि किताबै हो नि त, त्यहाँ म पढिरहेको हुन्छु, घटनाको बारेमा जानकारी लिइरहेको हुन्छु, इन्टरेक्सन गरिरहेको हुन्छु।
सुझावहरू चाहिँ कतिको लिनुहुन्छ?
अब नगर प्रमुखको भूमिकामा रहँदा चाहिँ मैले सुझाव लिइनँ, किनभने त्यो चाहिँ एक्टिङ काम के अरे बढी हो होइन, एक्टिङ एक्जिक्युटिभ पोजिसन हो। अहिले भनेको म एक्जिक्युटिभ पोजिसन होइन, यतिखेर चाहिँ मैले सुझाव पेटिकाको अभियानै चलाइरहेको छु। तपाईँसँग पनि छ भने लेखेर दिँदा हुन्छ सुझाव, म त्यो लगेर पढ्छु होइन। त्यति धेरै सुझाव सङ्कलन गरिरहेको छु, किनभने अहिले मैले जनताको के छ त मनमा भन्ने कुरालाई संसदमा ढङ्ग पुऱ्याएर होइन, समय मिलाएर व्यक्त गर्नु छ त्यहाँ। अनि मलाई मात्रै लागेको कुरा मैले संसदमा व्यक्त गरेँ भने त त्यसले त सानो मात्रै दायरा लियो नि त। तपाईँलाई लागेको कुरा, उहाँलाई लागेको कुरा, यो तपाईँको चाहिँ ठाउँको मान्छेलाई लागेको कुरा, ऊ माथि गाउँमा बस्ने मान्छेलाई लागेको कुरा, यी सारा कुरालाई मिलाएर मैले हेरेँ भने चाहिँ त्यहाँ चाहिँ म बिगर पिक्चर देख्छु, the picture of the nation देख्छु त्यहाँ। अनि त्यहाँबाट चाहिँ मैले के कुरा उठाउनु पर्ने रहेछ। अब त म कुनै पालिकाको ड्रेन बनाउने, पानी खुवाउने, पार्क बनाउने, बिरुवा रोप्ने होइन भूमिकामा मात्रै छुइनँ नि। अब त म त देशको नीति नियम बनाउने ठाउँमा पो छु त। अनि देशको नीति नियम चाहिँ मेरो आफ्नो मनमा लागेको आफ्नो एकोहोरो होइन तपाईँको मनोवादी विचारले त हुँदैन। त्यसको लागि चाहिँ आवश्यकता के रहेछ, जनताको चाहना के रहेछ भनेर जति सक्दो धेरै मैले अहिले सुझाव लिँदैछु।
तपाईँको बारेमा चाहिँ व्यक्तिगत सुझाव के कस्ता आउँछन्?
व्यक्तिगत सुझाव त मैले अहिलेसम्म पाएको छैन होइन। अब कतिले चाहिँ भन्नुहुन्छ अब त्यही हो के अरे मिल्नुहोस्, नयाँ नयाँ मिल्नुहोस्, नयाँलाई विरोध नगर्नुहोस्, यस्तै खालको कुराहरू एकाध आइरहेछ।
त्यो चाहिँ के ठिक हो, सकारात्मक हो सुझाव?
त्यो उहाँहरूको तर्फबाट सुझाव सही नै हो होइन।
तर तपाईँको तर्फबाट?
मेरो तर्फबाट कस्तो भने अब नयाँ नयाँ मिल्नु भन्नुहुन्छ होइन। अब नयाँ नयाँ मिल्ने आधार कहाँबाट मिल्ने त, कुन तरिकाबाट मिल्ने, कहाँबाट मिल्ने, के को लागि मिल्ने भन्ने कुराहरू पनि हुन्छ। अब जस्तै नयाँ नयाँ सबै मिल्नुहोस्, अब अहिलेकै पार्टीमा पनि सबै जानुहोस् भन्ने पनि छ नि त त्यहाँ। त्यसो भने चेक एन्ड ब्यालेन्स चाहिँ कसले गर्छ त होइन? अब जस्तै तपाईँ पनि यतै आउने, उहाँ पनि यतै आउने, अनि कोसँग खेल्ने गेम चाहिँ होइन? अब टेबल टेनिस खेल्नु पऱ्यो, अब तपाईँ पनि मेरैपट्टि आउनुभयो, उहाँहरू सबै, अनि कोसँग खेल्ने भने क्या। त्यसले गर्दाखेरि संसदमा प्रतिपक्ष चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
अनि प्रतिपक्षी बिनाको संसद हुन्छ त संसदीय व्यवस्थामा त हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो भनौँ न, त्यो अब व्यवस्थापकीय अवस्था के हो होइन, त्यो सेटअप के हो, प्रबन्ध के हो भन्ने नबुझेर पनि हो त्यो सल्लाह आएको होइन, त्यो पनि हो जस्तो लाग्छ। तर जे होस् पब्लिकको सल्लाह मैले पढ्छु, लिन्छु।
पछिल्लो समय नि विश्व लिम्बूलाई चाहिँ माटो पार्टीको भनेर जुन खालको विरोध भइरहेछ नि, उहाँ तपाईँको पार्टीको सदस्य हो?
पत्रकारले मैले सदस्यता लिने के अरे दिने गरेको छैन। पत्रकार सदस्य हाम्रो हुन सक्दैन। उहाँले जुन दिन पत्रकारिता छोड्नु होला त्यो दिन उहाँको आफ्नो स्वतन्त्र विचार हो, जहाँ जानु चाहनुहुन्छ जाँदा हुन्छ, हाम्रोमा आउँदा पनि मोस्ट welcome छ। तर उहाँ कस्तो भन्दाखेरि माटो समर्थक हो भनेर अरूले भन्नुभएको छ रहेछ। उहाँ माटो समर्थक पनि होइन, उहाँ घन्टी समर्थक पनि होइन, उहाँ सूर्य समर्थक पनि होइन, केही समर्थक होइन, उहाँ लोकतन्त्र समर्थक हो र स्वतन्त्र पत्रकारको रूपमा उहाँ सधैँभरि काम गरिराख्नु भएको मान्छे हो। साँचोलाई साँचो कुरा हो, झुटोलाई झुटो कुरा हो भन्ने साहस चाहिँ उहाँले राख्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो चाहिँ हुनुपर्छ।
तपाईँको पार्टीसँग जोडेर जुन खालको आरोप छ त्यो सत्यता
कसले लगाएको आरोप त्यो
सञ्जालमा त्यो देखिन्छ।
सञ्जालमा को हो त त्यो चाहिँ फेरि सञ्जालमा होइन, त्यस्तो होइन।
आरोप चाहिँ छ होइन?
आरोप त के के हुन्छ हुन्छ नि, पुष्टि नहुने आरोप त के के लाग्छ लाग्छ। भोलि तपाईँलाई पनि भन्ने हो कि बा ए हर्क साम्पाङलाई स्टुडियोमा बोलाएर हेर माटोमा लागेछ किशोर होइन, यस्तो भन्ने, हाँस्ने, हाँस्दै हाँस्दै इन्टरभ्यू लिने भयो, फेरि गाली आइराखेको। त्यस्तो नगर्नु होला, म त्यो भन्छु तपाईँको मिडिया मार्फत होइन, सम्पूर्ण श्रोता दर्शक होइन जति पनि हुनुहुन्छ, त्यो फेसबुक कोही कोही न कोही त मान्छेले चला होला होइन, तपाईँको कुनै मेसिनले चला अटो जेनेरेटेड गाली त होइन होला। यदि मान्छे नै हो भने तपाईँहरूले त्यसो भन्नु हुँदैन।
तपाईँलाई नि यो मेयर भएदेखि त्योभन्दा अगाडि अभियन्ता हुँदादेखि नै चिनेको जानेको हिसाबले नि त्यो हुन्छ नि, तपाईँभित्र पनि कुनै पीडा होला अथवा भनौँ तपाईँ पनि रुनु होला, त्यो मनमा अलिकति केही अप्ठ्याराहरू होलान् भन्ने नै लाग्दैन क्या, त्यस्तो छैन हर्क साम्पाङमा केही?
हजुर, म त्यस्तो त म खास त्यस्तो लिँदिनँ, त्यो लिँदिनँ। तर म कतिखेर चाहिँ भावुक हुन्छु भन्दाखेरि कहिलेकाहीँ ऊ लाग्छ क्या, म एकदम त्यो कस्तो फिल हुन्छ भने अब एउटा सानो मान्छे जस्तो आफूलाई लाग्छ क्या। म जहिले पनि, म कहिले पनि म मेयर भएँ भनेर भनिनँ। अब यो माननीय भनिन्छ, यो माननीय भनेको के हो, यो त फिलै हुँदैन मलाई क्या। कतिले चाहिँ त्यत्तिकै निकै त्यो बोस्टफुल्ली हिँडेको देख्छु होइन, गरेर हिँडेको देख्छु, त्यस्तो होइन म। त्यसले गर्दा एउटा सानो मान्छे, साधारण मान्छे, हिजो एकल सङ्घर्षबाट निस्केको मान्छे, अनि आज जुन खालको चेन्जहरू आएको देख्दाखेरि त्यो मान्छेहरूले एउटा आशाले, विश्वासले होला मतिर हेरिराखेको देख्दाखेरि होइन, त्यो कुराहरूलाई सम्झिँदाखेरि चाहिँ कहिलेकाहीँ म भावुक हुन्छु होइन। अनि त्यत्तिका मान्छेहरू मेरो विचारको पछाडि लागेकोहरू देख्छु घरिघरि होइन, घरिभरि पाइप तान्न ढुङ्गा बोक्न आउँदाखेरि होइन कस्तो लाग्छ क्या, त्यस्तो लाग्छ। त्यतिखेर चाहिँ म भावुक हुन्छु।
अब बसाइ त काठमाडौँ नै हुन्छ, कुन ठाउँ बस्नुहुन्छ?
खोइ त्यो टुङ्गो छैन हौ, टुङ्गो छैन। काठमाडौँ नै अब अलिक धेरै बस्नुपर्छ होला, महिनाको 20 दिन चाहिँ काठमाडौँ, 10 दिन चाहिँ उता बस्नु पर्ला कि भन्ने खालको सोचिरहेको छु। अब खोइ के हुन्छ।
यहाँ टुङ्गो भइसकेको छैन कहाँ बस्ने?
छैन, खोज्दैछन् त्यहाँ, हेरेको छौँ भन्छन्। अब खोइ ल है हेर्नु है हेर्नु है भन्छु, खास त्यस्तो वास्ता नि लाग्दैन।
फ्यामिली चाहिँ
फ्यामिली मेरो उता धरानमै।
यता ल्याउने,
छैन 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 छैन, त्यस्तो छैन।
जस फ्यामिली उतै, तपाईँ यता उता।
अब हेरौँ, अब त्यो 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 सामान्य कुराहरू अरू टपिकमा जाउँ न, त्यो कस्तो त्यो सामान्य टपिकहरू।
होइन, परिवारसँग भयो भने अझै तपाईँलाई एनर्जी।
भात खाने लुगा लगाउने भन्नेहरू त्यो विषयवस्तु नै होइन, त्यो त सामान्य भइहाल्छ, जसको पनि हुन्छ।
गिटार चाहिँ उतै छोड्नुभयो कि ल्याउनु भयो?
फेरि तपाईँले सामान्य लानुभयो, उतै छ उतै छ।
उतै छ।
गिटार चाहिँ मेरो औजार हो नि त, औजार हो, हतियार भन्दा पनि हुन्छ, हतियारहरूलाई चिर्ने।
श्रमदान देशैभरि चलिरहेछ।
र म यहाँ मैले एकल सङ्घर्षहरू गरेर जुन एक खालको पछिल्लो समयमा त्यसपछि केही साथीहरू त्यो अस्थायी प्रकृतिका साथीहरूसँग एक खालको अभियान जुन चलाउँथे, त्यतिखेर पनि मेरो सबभन्दा ठुलो नजिकको प्यारो, धोका नदिने, भनेको मान्ने साथी चाहिँ गिटारै हो। त्यो गिटारबाट मैले धेरै कुराहरू अभिव्यक्त गर्थेँ कि जथाभावी तपाईँको चाहिँ नि के अरे भनेर हिँड्न नमिल्ने, त्यसो भएको कारणले गीतहरू बनाएर मैले धेरैलाई व्यङ्ग्यहरू गरेँ होइन। कहिले आफ्नो पीडा व्यक्त गरियो होला, कहिले आक्रोश व्यक्त गरियो होला, कहिले सुझाव त्यहाँबाट चाहिँ नि दिइयो होला। त्यसको लागि चाहिँ एकदम त्यही त, त्यो एक खालको मेरो साथी हो त्यो, जो बोल्दैन होइन, तर साथी, मेरो आन्दोलनको साथी।
हुन्छ, करिब 1-1.5 घन्टा आएर समय दिनुभयो होइन, कुराकानी गर्न पाइयो।
हो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा केही छन् भने?
अन्त्यमा त्यही भन्छु म चाहिँ, अब सबै मिलेर काम गर्नुपर्छ। श्रम गरेर मात्रै देश बन्छ, श्रमदान गरेर मात्रै देश बन्छ। श्रम पेटको लागि, श्रमदान देशको लागि, सबैले गरौँ, म चाहिँ त्यही भन्छु। र काम गरियो भने उत्पादन बढ्छ, निर्माण हुन्छ, जसले चाहिँ उत्पादन र निर्माणले मात्रै देश बन्छ। अब यी सारा कुराहरू जे गरिरहेछौँ हामी, यो सर्भिस मात्रै हो। यो अहिले तपाईँले दिएको, यो मैले जुन इन्टरभ्यू गरेँ, यो पनि सर्भिस मात्रै हो, इन्फर्मेसन मात्रै हो। यसले हाम्रो भोक टर्दैन, हाम्रो गर्जो टर्दैन। त्यसले गर्दाखेरि पसिना बगाउनुपर्छ। कतिले भन्छ पसिना बगाउनु नाटक गर्यो भन्छ, नाटक गरेर पसिना बग्दैन। पसिना बग्नलाई श्रम नै गर्नुपर्छ, मेहनतै गर्नुपर्छ। त्यसले गर्दाखेरि श्रम गरेर देश बनाउँ, त्यो भन्न चाहन्छु। र पत्रकार साथीहरूलाई चाहिँ जहिले पनि निर्भीक रूपमा पत्रकारिता गर्नुहोला, निष्पक्ष स्वतन्त्र भएर पत्रकारिता गर्नुहोला, यति भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हुन्छ, नमस्ते।